नमो नमः। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। प्रोफेसनल वास्तु एडभान्स कोर्स जुन यात्रापछि तपाईँ प्रत्येक एक एक फ्यामिली मेम्बर प्रोफेसनल वास्तु कन्सल्ट्यान्टको एउटा नयाँ आइडेन्टिटी परिचयको रूपमा आफूलाई अगाडि बढाउनुहुन्छ। यस महत्त्वपूर्ण यात्रामा हामी अगाडि बढ्दैछौँ र प्रत्येक दिन हामी धेरै मेजर कन्टेन्टलाई सिकिरहेको छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, कुनै पनि क्लाइन्टको घरमा जाँदा, वास्तु भिजिटमा जाँदा हामीले 16 डाइरेक्सनमा प्रत्येक डाइरेक्सनको एनालाइसिस गर्ने, अब्जर्भेसन गर्ने, एनर्जीलाई फिल गर्ने, एनर्जीलाई स्क्यान गर्ने, यो सबभन्दा मेजर रेस्पोन्सिबिलिटीको काम हुन्छ। तर हामी एनालाइसिस गर्दै गर्दा तपाईँ हामी सबैसँग डाइरेक्सनको एट्रिब्युट जति डिटेलमा हामी बुझेको हुन्छौँ, त्यति मजाले हामी यसको कन्क्लुजनमा क्लाइन्टलाई सोल्युसन दिने कुरामा हामी जान सक्छौँ। त्यसकारण यो धेरै महत्त्वपूर्ण र धेरै इम्पोर्टेन्ट पार्ट रहेको छ र यसमा तपाईँ सबैजना सक्रियतापूर्वक अगाडि बढिरहनु भएको छ। बस यसै एनर्जीलाई मेन्टेन गर्दै कन्फिडेन्टली, बोल्डली तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरलाई अगाडि बढ्दै जानु छ। सो यहाँ आज हामी डे 10मा फेरि पनि कुरा गर्छौँ वास्तुको डाइरेक्सनको र डे 10मा हामी कुरा गर्छौँ दोस्रो डाइरेक्सनको बारेमा। हामीले प्रिभियस क्लासमा नर्थ डाइरेक्सनको डिटेल एट्रिब्युटलाई बुझ्यौँ। नर्थ पछि दोस्रो डाइरेक्सन छ नर्थ नर्थ इस्ट। यसलाई नर्थ नर्थ इस्ट पनि भनिन्छ अथवा नर्थ अफ नर्थ इस्ट पनि भनिन्छ, उत्तर उत्तर पूर्व पनि भनिन्छ र उत्तरदेखि पूर्वतिरको उत्तर अथवा उत्तरदेखि नर्थ इस्टतिरको उत्तर पनि भनिन्छ। उत्तरदेखि कतातिरको उत्तर? नर्थ इस्टतिरको उत्तर भनेर भनिन्छ। जुन डाइरेक्सन नर्थ र नर्थ इस्टको बिचमा हुन्छ, यसको पनि स्पेस 22.5 डिग्रीको हुन्छ। प्रत्येक डाइरेक्सनको इक्वल स्पेस हुन्छ। अब नर्थ नर्थ इस्ट डाइरेक्सनको अलिकति डिटेल एट्रिब्युटको हामी कुरा गर्छौँ भने यसको डिग्री रेन्ज 11.25 डिग्रीदेखि 33.75 डिग्रीसम्म एनएनईको एरिया हुन्छ। एनएनईको तत्त्व जुन छ जल तत्त्व हुन्छ। प्राइमरी एनर्जी यसको हिलिङको, प्युरिफिकेसन्सको प्राइमरी एनर्जी। वास्तु देवता, यहाँ तपाईँ वास्तु देवतामा कुबेरको पनि प्रभाव रहन्छ नर्थ नर्थ इस्टमा। नर्थ नर्थ इस्टको 50% एरियासम्म कुबेरको पनि प्रभाव रहन्छ, तर मूल देवता अफा देवता भने हुन्छ, तर यसमा कुबेरको पनि प्रभाव रहन्छ र बुध प्लानेटको पनि प्रभाव रहन्छ है। तर अफा देवतासँग प्लानेट एसोसिएसन मुन हुन्छ अफासँग, तर पार्सियल प्लानेट मुनको हुन्छ र पार्सियल प्लानेट मर्करीको हुन्छ। यसमा चक्रा स्वाधिष्ठान चक्र, जुन हाम्रो नाइटोभन्दा ठिक 2 औँला तल, हाम्रो नाइटोभन्दा 2 औँला तल स्वाधिष्ठान चक्र हुन्छ, सेक्रल चक्रा। त स्वाधिष्ठान चक्र जुन चक्र हिलिङ एबिलिटी, इमोसन्ससँग कनेक्टेड हुन्छ। यो एरिया आइडियली प्रेयरको लागि, साधनाको लागि, मेडिटेसनको लागि, हैन, स्टडीको लागि, प्लानिङको लागि, जति पनि महत्त्वपूर्ण कार्यहरू छन् ती सबै कुराको लागि नर्थ नर्थ इस्टलाई धेरै बेटर मानिन्छ, धेरै राम्रो मानिन्छ। अब सवाल छ, यसको अलिकति डिटेल एट्रिब्युटलाई बुझ्ने सवालमा। त सबभन्दा मूल कुरा हामीले के ध्यान दिनु छ कि नर्थ नर्थ इस्ट जुन दिशा छ, यसको प्राइमरी एट्रिब्युट भनेको हिलिङ हो। हिल गर्नु, हिलिङ। अब यसको प्राइमरी एट्रिब्युट हिलिङ हो भने अलिकति हामी हिलिङलाई पहिला बुझ्ने प्रयास गरौँ। हामीले नर्थमा के कुरा गर्यौँ? उत्तर दिशामा हामी के कुरा गर्यौँ कि हाम्रो मुखबाट जुन उत्तर निस्किन्छ त्यो पनि हाम्रो घरको उत्तर दिशासँग कनेक्टेड छ। हाम्रो राम्रो उत्तर निस्किने कि नराम्रो उत्तर निस्किने, हामी कस्तो आन्सर गर्छौँ त्यो नर्थको एनर्जीमा डिपेन्ड गर्छ। यस कुरालाई तपाईँ सबैले बुझ्नुभएको छ भने एकपटक यसो ह्यान्ड मुभमेन्ट गरिदिनुहोस्। हाम्रो मुखबाट निस्किने उत्तर हाम्रो घरको उत्तरसँग कनेक्टेड छ। अब अर्को कुरा ध्यानले बुझ्नुहोस्। तपाईँ हामी जतिजना छौँ, मानौ राम्रै उत्तर दिन्छौँ, उत्तर दिनमा हामी बहादुर भइसकेको छौँ, बुद्धिमान भइसकेको छौँ, इन्टेलिजेन्ट भइसकेको छौँ, नर्थलाई हामी धेरै राम्रो बनाइसकेको छौँ, उत्तर हामी धेरै राम्रो दिन थालेको छौँ। तर मैले दिएको उत्तरले तपाईँलाई सोलुसनै दिँदैन भने मेरो उत्तरको भ्यालु हुँदैन। म जति मिठो, चिप्लो, गुलियो, इफेक्टिभ आन्सर दिए पनि यदि त्यो आन्सरले तपाईँलाई सोलुसन दिँदैन भने त्यो उत्तर केही समयपछि प्रभावहीन हुन थाल्छ, इम्प्याक्ट लेस हुन थाल्छ, त्यसको इफेक्टिभनेस घट्न थाल्छ। त्यो राम्रो उत्तरलाई तपाईँ सजाएर कति दिन राख्नुहुन्छ? त्यो उत्तरबाट सोलुसन आउनु पर्यो नि। त उत्तरबाट सोलुसन आउनुलाई हिलिङ भनिन्छ। हिल हुनु पर्यो। त सोलुसन ड्राइभ गर्ने पावर जुन हुन्छ नर्थ नर्थ इस्टमा हुन्छ, नर्थ नर्थ इस्टको एनर्जीमा हुन्छ। तपाईँ कुनै पनि प्रोफेसनमा हुनुहुन्छ नि, त तपाईँको हातमा र मुखमा म्याजिक आउनको लागि तपाईँ आफ्नो हातबाट कसैको कुनै काम गरिदिनु भयो, तपाईँ आफ्नो मुखबाट कसैलाई कुनै आन्सर दिनुभयो र त्यो आन्सरले उसको जीवनमा राम्रो सोलुसन दियो, अनि त्यो व्यक्ति धेरै बढी प्रसन्न हुन्छ, लोयल हुन्छ, तपाईँसँग कनेक्टेड रहन्छ। तपाईँ हामी जुनसुकै पेसामा छौँ, जुनसुकै प्रोफेसनमा छौँ, तर हामी आफ्नो प्रोफेसनमा, तपाईँ हामी आफ्नो पेसामा क्लाइन्टलाई, हामीसँग जो कनेक्टेड मान्छे हुन्छ त्यसलाई जुन हामी आन्सर गर्छौँ, जुन हामी उत्तर दिन्छौँ, त्यो सोलुसनलाई ड्राइभ गर्छ या सोलुसनलाई ड्राइभ गर्दैन, यस कुरालाई ट्रिगर गर्छ, एक्टिभेट गर्छ नर्थ नर्थ इस्टलाई, एनएनईलाई। यदि मानौ तपाईँ हामी कसैलाई कुनै आन्सर दिन्छौँ र त्यो आन्सरले खासै रिजल्ट दिएन, यसको दुईटा मतलब मात्रै हुन्छ, या त नर्थमा समस्या छ या त नर्थ नर्थ इस्टमा, अरू केही समस्या छैन। मानौ म एस्ट्रोलोजर छु, म वास्तु कन्सल्ट्यान्ट छु, म ट्याक्स कन्सल्ट्यान्ट छु, म लाइफ कोच छु, म बिजनेस कोच छु, म इन्जिनियर छु, म डक्टर छु, म कुनै बिजनेस अनर छु र मैले आफ्नो क्लाइन्टलाई आफ्नो सर्भिसेज र प्रोडक्टलाई लिएर कुनै सोलुसन दिन्छु थ्रु आन्सर, त त्यो सोलुसनले उसको लाइफमा ट्रिगर गरेको छ कि छैन, सोलुसनले ड्राइभ गरेको छ कि छैन, छैन गरेको सोलुसनले ड्राइभ। त्यसको मतलब हाम्रो या त उत्तरको सोलुसनमा इस्यु छ या उत्तरमा नै गडबडी छ। दुईटा कुरामा हाम्रो नजर हुनुपर्छ एज अ वास्तु कन्सल्टेन्ट। तपाईँ हामी यस बक्समा जतिजना छौँ नि, हाम्रो नर्थ नर्थ इस्ट धेरै पावरफुल हुनुपर्छ, किनकि तपाईँ एज अ वास्तु कन्सल्ट्यान्ट कसैको घरमा गइसकेपछि जुन शब्द तपाईँ बोलिदिनुहुन्छ नि, तपाईँ जुन सोलुसन दिनुहुन्छ नि, त्यो सोलुसनबाट त्यो हिल हुनु पर्यो, त्यसले निकास पाउनु पर्यो। तपाईँ हाम्रो सोलुसनले, आन्सरले कसैको जीवनलाई फलित गर्नु पर्यो, कसैको समस्यालाई समाधान गर्नु पर्यो। त यो एबिलिटी मात्रै वास्तु कन्सल्ट्यान्टको लागि जरुरी छ भन्ने होइन, यो हरेक प्रोफेसनल मान्छेको लागि जरुरी छ। यो हरेक त्यस्तो व्यक्तिको लागि जरुरी छ जसले आफ्नो बिजनेसलाई, कामलाई, कामको औरालाई बढाउन चाहन्छ। किनकि तपाईँको आन्सरबाट मेरो लाइफमा यदि सोलुसन ड्राइभ हुन्छ भने म तपाईँसँग लामो समयसम्म कनेक्टेड रहन चाहन्छु। यो ह्युमन बिइङको नेचुरल प्रोसेस हो। सो हिलिङ यसको सबभन्दा कोर र प्राइम एट्रिब्युट हो हिलिङ। यसैमा यसको हामी अलिकति यसलाई मजाले एक्सप्लेन र एक्सप्लोर गर्छौँ भने नर्थ नर्थ इस्ट इम्युनिटी, शरीरको जुन इम्युन सिस्टम छ, रोगसँग लड्ने क्षमता, यो पनि के हो? हिलिङ पावर हो। सोलुसन ड्राइभ, जुन हाम्रो मुखबाट उत्तर बाहिर निस्किन्छ, जुन आन्सर बाहिर निस्किन्छ, त्यो आन्सर बाहिर निस्केपछि उसको लाइफमा सोलुसन दिन्छ या दिँदैन, सोलुसन ड्राइभ। एक्सप्रेसिभनेस, कुनै पनि कुरा जुन तपाईँले आफ्नो मनमा सोच्नु भएको छ, मनमा सोचेको कुरा प्रभावकारी ढङ्गले प्रस्तुत गरिरहनु भएको छ या छैन। केही मान्छेलाई हेजिटेसन फिल हुन्छ, उसले मनमा धेरै कुरा सोचिहाल्छ, तर जब तपाईँ उसलाई भन्नको लागि लगाउनुहुन्छ, बोल्नको लागि लगाउनुहुन्छ, त उसले भन्छ कि सर मैले सोचेको कुरा बोल्नमा अलिक गडबड गरिहाल्छु, म सोच्नमा जति ट्यालेन्टेड छु, म धेरै कुरा सोचिहाल्छु, तर तपाईँ मलाई भन्नुहुन्छ बोल्नको लागि त मबाट मिस्टेक भइहाल्छ। यसको मतलब एक्सप्रेसिभनेस कमजोर छ। व्यक्तिको एक्सप्रेसिभनेस पनि नर्थ नर्थ इस्टबाट नै जज गरिन्छ, करेक्ट गरिन्छ। माइन्डको हिलिङ, बडीको हिलिङ, लाइफको healing, all about the healing, यो पार्ट जुन छ नर्थ नर्थ इस्टको मेजर स्वभाव। अब यदि कसैको घरको नर्थ नर्थ इस्ट डिस्टर्ब छ, वास्तु दोष छ, प्रब्लम छ, अब सामान्य प्रब्लम छ त त्यसलाई डराउनु भएन, तर बढी नै प्रब्लम छ, लामो समयदेखि प्रब्लम छ भने त्यस घरमा इम्युनिटी कमजोर हुन्छ, त्यस घरमा बस्ने व्यक्तिको इम्युन पावर विक हुन्छ। इम्युन पावर विक हुन्छ भने के हुन्छ? मार्केटमा कुनै पनि नयाँ प्रकृतिको रोग आयो भने, हल्का पनि वेदर चेन्ज भयो भने, अलिकति पनि उसको खानपानमा परिवर्तन भयो भने चाँडै शरीर कमजोर भइहाल्ने, कुनै रोगले प्रभाव पारिदिने, फ्लूले सबभन्दा पहिला उसैले एट्याक गरिदिने, यस्तो व्यक्तिको घरमा के हुन्छ, एकजना निको हुन्छ, केही दिनपछि अर्को बिरामी परिहाल्छ, अर्को निको हुन्छ, फेरि तेस्रो वेटिङ लिस्टमा हुन्छ, ऊ बिरामी परिहाल्छ। मतलब बिरामी जुन छ, डिजिज जुन छ, त्यो घरमा आफ्नो कब्जा गरेको हुन्छ, स्पेस बनाइसकेको हुन्छ। किनकि इम्युनिटी मेजर कुरा जुन शरीरलाई हिल गर्नको लागि मेजर कम्पोनेन्ट इम्युनिटी छ, त्यही विक हुन्छ। एउटा यो प्रब्लम हुन्छ। अर्को मेजर सिम्टम्स के हुन्छ भने यो व्यक्तिले आफ्नो प्रोफेसनमा, आफ्नो क्लाइन्टलाई, आफ्नो पेसामा जुन आन्सरहरू दिन्छ नि, त्यसबाट उसको क्लाइन्टको जीवनमा यसले जुन सोल्युसन दिन्छ, जुन तरिका दिन्छ, जुन वे दिन्छ, त्यसबाट क्लाइन्ट त्यति मजाले सन्तुष्ट हुँदैन, त्यति मजाले उसले सोल्युसन पाउँदैन। तपाईँलाई ओपेन च्यालेन्ज, तपाईँ जुन घरमा अब केही समयपछि जब जान थाल्नुहुन्छ भिजिटमा, एनएनई धेरै बढी लामो समयदेखि डिस्टर्बेन्स छ भने तपाईँ हेर्नुहुन्छ कि त्यस व्यक्तिको जुन आन्सर गर्ने, सोल्युसन दिने कसैलाई पनि पार्ट छ नि, त्यो आन्सर र सोल्युसन दिने पार्ट के हुन्छ, कमजोर हुन्छ, क्लाइन्ट त्यति बढी सन्तुष्ट हुँदैन। धेरै ठुलो गुनासो नभए पनि उसको कुराबाट उसको क्लाइन्टले त्यति ठुलो समाधान, मेजर कुरा ड्राइभ हुने कुरा पाएको हुँदैन, असन्तुष्टि रहन्छ। यसले गर्दा के हुन्छ, उसको अलिकति प्रोफेसनल ग्रोथमा पनि च्यालेन्ज आउँछ। त इम्युनिटी सबभन्दा एउटा मेजर पार्ट हो तपाईँ हामी सबैको लागि, सबैको लागि। यसमा इम्युनिटी, सोल्युसन ड्राइभ र एक्सप्रेसिभनेस र हिलिङ, यो चारवटै मेजर कुरा यहाँ कनेक्टेड हुन्छ, मेजर कुरा। अब हामी यसमा लेख्छौँ, कुनै पनि व्यक्तिको जब मुखबाट कुनै शब्द निस्किन्छ त कसरी तपाईँ पत्ता लगाउने शब्दलाई बुझेर कि यसको घरमा नर्थ नर्थ इस्टमा प्रब्लम छ कि छैन। How to know, how to identify vastu dosh through spoken words. किनकि जुन डाइरेक्सनमा समस्या धेरै लामो समयदेखि हुन्छ त्यो डाइरेक्सन हाम्रो स्पिचको मिरर हो। त्यो हरेक डाइरेक्सनको हामी लेख्छौँ। अब अलिकति यो लेख्नुभन्दा पहिला बुझ्नुहोस्, एक्सप्रेसिभनेसको मतलब पहिला तपाईँ बुझ्नुभयो। एक्सप्रेसिभनेसको मतलब मैले मनमा कुनै कुरा सोचेँ, मनमा मैले सोचेँ, तर सोचेको कुरा बोल्ने बेलामा सोचेको विचार र बोलेको शब्दको तालमेल नमिल्नु, गडबड भइहाल्नु। बोल्न चाहेको एउटै कुरा तर बोलाइहाल्ने अर्को कुरा, जसले गर्दा मैले बोलेको कुरा अर्को मान्छेले मजाले बुझ्न नसक्ने, यो एक्सप्रेसिभनेसको समस्या हो। किनकि मेरो मुखबाट जुन आन्सर निस्किन्छ त त्यो आन्सरले सोलुसन ड्राइभ गर्नको लागि एक्सप्रेसिभनेस पनि पावरफुल हुनुपर्छ। मेरो आन्सरले कसैको लाइफलाई हिल गर्नको लागि, सोलुसन ड्राइभ गर्नको लागि एक्सप्रेसिभनेस बेटर हुनुपर्छ। त्यसमा तपाईँ 1 नम्बरमा लेख्नुहोस्, मेरो कुरा कसैले बुझ्दै बुझ्दैन। मेरो कुरा कसैले बुझ्दै बुझ्दैन।
अब हेर्नुहोस्, अलि बुझिहाल्नुहोस्, यसको मतलब यो होइन कि उसको कुरा कुनै पनि कुरा कसैले बुझ्दैन। उसको गुनासो के छ कि कुनै पनि मेजर कुराहरू मेजर टाइममा, मेजर मोमेन्टमा म कुनै कुरा कसैलाई बुझाउन चाहन्छु नि त त्यो मान्छे मेरो कुरा बुझ्दैन। यसको मतलब कुनै बेला पनि बुझ्दैन त्यो होइन, बुझ्छ, तर मेजर मेजर टाइममा, मेजर सिचुएसनमा, क्रिटिकल मोमेन्टमा, महत्त्वपूर्ण समयमा जब त्यो कुनै कुरा कसैलाई बुझाउन खोज्छ त एक्सप्रेसिभनेसको कमीको कारणले उसको कुरा बुझ्दैन, जुन यसलाई एउटा प्रब्लमको रूपमा यसलाई महसुस हुन्छ। मानौ केही घरमा इस्यु भयो, आमाले बुझाउन खोज्यो, त यसले मनमा चाहेको छ एउटा कुरा, मुखबाट निस्किन्छ अर्को कुरा, जसको कारणले त्यो सुन्ने मान्छे बुझ्दैन। भन्छ म तिम्रो कुरासँग सहमत छैन, म तिम्रो कुरा बुझ्न चाहदिनँ। मतलब यसको आन्सरले सोलुसनलाई ड्राइभ गर्दैन। यो मनमा एकदमै राम्रो कुरा विचार गरेको छ, तर त्यो कुरालाई प्रस्तुत गर्नको लागि वर्ड्सको रिदम, वर्ड्सको हार्मोनी, वर्ड्सको अलाइनमेन्टलाई राम्ररी मिलाउन सक्दैन, जसको कारणले सुन्ने मान्छे के भन्छ कि तिम्रो कुरा मैले सुने तर मैले बुझिनँ, तिम्रो कुरा साइड लगाऊ, म तिम्रो कुरा बुझ्न चाहन्न। अनि यस्तो मेजर मेजर टाइममा यससँग यस्तो घटना घट्छ या दुर्घटना भनौँ, अनि यसको एउटा मनमा गुनासो के भनिहाल्छ कि मेरो कुरा त मान्छेले बुझ्दै बुझ्दैन। जब नबुझ्ने सङ्ख्या बिस्तारै बिस्तारै बढ्न थाल्छ अनि यसको अर्को गुनासो बन्छ। नम्बर 2 मा लेख्नुहोस्, मेरो कुरा कसैले सुन्दै सुन्दैन। तेस्रो पोइन्टमा लेख्नुहोस्, म सोचेको हुन्छु मनमा एउटा कुरा, मुखबाट निस्किहाल्छ अर्को कुरा। मैले सोचेको हुन्छु मनमा एउटा कुरा र मुखबाट निस्किहाल्छ अर्को कुरा। या त यो यसको प्रब्लम हुन सक्छ। अर्को पोइन्टमा लेख्नुहोस्, मैले बोलेको कुरालाई प्राय, मैले बोलेको कुरालाई प्राय गलत अर्थ लगाइदिन्छ। उसको यो गुनासो छ। अब यो अहिलेको सिम्टम तपाईँ हेर्नुहुन्छ भने र तपाईँ कसैले पनि यदि मानौ केपी ओलीको घरमा वास्तु भिजिटमा जानुभयो भने त नर्थ नर्थ इस्टमा तपाईँ वास्तु दोषको कुनै न कुनै सिम्टम पाइहाल्नुहुन्छ। बिचरा चाहेको हुन्छ एउटा कुरा मनमा अनि मुखबाट निस्किहाल्छ अर्को, अनि फेरि पुरा देशमा एकैपटक ट्रेन्डिङ स्टार्ट भइहाल्छ। यस्तै प्रकारको के हुन्छ, इस्युहरू कनेक्ट हुन्छ। यसमा अर्को पनि सिम्टम आउन सक्छ। अर्को सिम्टम के हुन्छ, मलाई बोल्नमा अलिकति डर महसुस हुन्छ। यो पनि प्रब्लम हुन सक्छ कि मलाई कहीँ कुनै ठाउँमा कुनै प्लेटफर्ममा बोल्नमा अलिकति हल्का फियर मलाई महसुस हुन्छ।
अब यो एउटा जेनरल फेनोमिना हो। हेर्नुहोस् है, संसारमा केही डर जुन छ, ह्युमन साइकोलोजीले भन्छ बाई बर्थ हुन्छ। बाई बर्थ, जन्मदेखि नै तपाईँ हामी सबै लिएर आउँछौँ, जसमा एउटा स्टेज फोबिया पनि हो। मासको अगाडि कुनै मञ्चमा गएर बोल्दाखेरि हल्का फियर हुनु यो नेचुरल कुरा हो। तर यहाँ जुन मैले भने बोल्नमा अलिकति मलाई डर महसुस हुन्छ, अलिकति हेजिटेसन फिल हुन्छ, त्यो स्टेजमै मात्रै होइन, यसो दुई चारजनाको स्मल ग्रुपमा पनि कुनै कुरा भन्ने बेलामा जब बिस्तारै बिस्तारै यसको कुरा कसैले बुझ्दैन, यसको बोलेको कुराले गलत अर्थ लगाइदिन्छ, यो घटनाक्रम जब बढ्न थाल्छ नि, अनि मानौँ कुनै मिटिङमा, कुनै सानो ग्यादरिङमा, कुनै सानो ग्रुपमा बोल्नु पर्यो भने यसलाई अलिकति तनाव भइहाल्छ, अलिकति फियर फिल हुन थाल्छ कि फेरि आज पनि म केही बोल्छु कुनै कुरा, कहीँ यसको गलत अर्थ निस्किहाल्छ, म सोचेको हुन्छु एउटा, कहीँ अर्को कुरा मुखबाट निस्किहाल्छ, त्यो इस्यु आउँछ। यो सबै हो एक्सप्रेसिभनेसको प्रब्लम। अहिले तपाईँ जति पनि प्रब्लम लेख्नुभयो यो हो एक्सप्रेसिभनेसको प्रब्लम। उत्तरबाट सोलुसन ड्राइभ नहुने यो इस्यु हो। त यो इस्यु कति बेला हुन्छ? जब कुनै पनि घरमा north north east more than 5 इयरदेखि problem छ, वास्तु दोष छ, अनि तपाईँ यो कुरा पाउनुहुन्छ। 6 महिना 1 वर्ष मात्रै भएको छ भने वास्तु दोषको त यो सिम्टम्स नआउन पनि सक्छ। मिनिमम 3 वर्ष कटेकै हुनुपर्छ त्यस ठाउँमा, अनि तपाईँ यो कुरा एक्ज्याक्ट म्याच गर्न थाल्छ। र 5 वर्षदेखि दोष छ भने डेफिनेटली तपाईँ पाइहाल्नुहुन्छ। अब दोस्रो कुरा हामी लेख्छौँ हिलिङको बारेमा। अहिले कतिवटा पोइन्ट लेख्नु हो? यसो औँलाले मात्रै बताइदिनुहोस् त, तपाईँहरू म्युटमा हुनुहुन्छ। 5वटा कि 6वटा? 5वटा, ठिक छ। अब हामी हिलिङसँग, इम्युनिटीसँग रिलेटेड नेक्स्ट पोइन्ट लेख्छौँ। मेरो घरमा औषधिले काम गर्दैन। मेरो घरमा औषधिले काम गर्दैन। अब फेरि यसको मतलब यो नलगाउनु कि औषधि कामै गरेको छैन, गर्छ, तर उसको गुनासो के हुन्छ कि डाक्टरले जुन टाइम भनेको हुन्छ त्यो औषधि खाएर छर छिमेकको मान्छे 5 दिनमा निको हुन्छ, मलाई 3 महिना लागिरहेको छ, मतलब डिले काम गर्छ। पाँचवटा एउटा औषधिमा काम हुँदैन, 3-4 पटक औषधि चेन्ज गर्नुपर्छ नि बल्ल उसले रिजल्ट पाउँछ। इस्यु त्यस्तो हुन्छ। त त्यो इरिटेसनको कारणले शब्द उसको के भन्छ, मेरो घरमा त औषधि कामै गर्दैन, मतलब कुनै पनि औषधि म ल्याउँछु परेसान रहन्छु। नेक्स्ट पोइन्ट लेख्नुहोस्। मेरो घरमा औषधि त खाइरहनु भएको छ, मतलब कुनै फ्यामिली मेम्बरको नाम लिएर भन्दैछ कि मेरो घरमा मेरो बाबाले, मेरो आमाले, मेरो दाइले औषधि त खाइरहनु भएको छ, तर रोग निको भइरहेको छैन। तर रोग निको भइरहेको छैन। सोलुसन, हिलिङ, हिल भइरहेको छैन, सल्भ भइरहेको छैन। अब यसै सेरोफेरोमा मान्छेको अर्को पनि शब्द बन्न सक्छ। मेरो घरबाट रोग, डिजिज बाहिर जान मानेको छैन, मतलब कोही न कोही बिरामी परिरहन्छ। मेरो घरबाट रोग बाहिर जान मानेको छैन।
अब यहाँ एउटा कुरा बुझिहाल्नुहोस्, तपाईँको घरमा जति पनि हिल गर्ने कुराहरू छन्, सोलुसन दिने कुराहरू छन्, त्यसको लागि बेस्ट प्लेस भनेको नर्थ नर्थ इस्ट हो। यदि कुनै मान्छे लामो समयदेखि रोगी छ, औषधि काम गरिरहेको छैन, त त्यसको बेड चेन्ज गरेर नर्थ नर्थ इस्टमा सिफ्ट गरिदिने, मान्छेलाई पनि नर्थ नर्थ इस्टमा सुताउने, पहिला वास्तु ट्रिटमेन्ट गरेर एनएनई को वास्तु दोषलाई समाधान गरेर वास्तु ट्रिटमेन्ट गरिसकेपछि त्यस बिरामीलाई एनएनईमा हामी सिफ्ट गरिदिन्छौँ र त्यो बिरामीले खाने औषधि एनएनईमै राख्नको लागि भन्छौँ। डेफिनेटली रिजल्ट आउँछ। अथवा बिरामीलाई मानौ नर्थ नर्थ इस्टमा सिफ्ट गर्न गाह्रो छ, त बिरामी खाने जुन औषधि छ नि, औषधि मेडिसिन, त्यो सबै औषधिलाई लिएर तपाईँ नर्थ नर्थ इस्टमा लगेर राखिदिनुहोस्। तर औषधि राख्नुभन्दा पहिला मेक स्योर नर्थ नर्थ इस्टको वास्तु दोष निर्मूल गर्नु पर्यो। पहिला त्यहाँ हामीले एनालाइसिस गरेर, अब्जर्भेसन गरेर, भिजिट गरेर त्यहाँको सम्पूर्ण वास्तु दोषलाई मेटाउनु पर्यो, हटाउनु पर्यो, ट्रिटमेन्ट गरेर रेमेडी गरिदिनु पर्यो। आफ्टर that त्यहाँ औषधि राख्न लाउनु पर्यो। यो बाहेक तपाईँको प्रोफेसनसँग रिलेटेड त्यस्तो कुनै कुरा छ जसबाट तपाईँ कसैलाई सोलुसन दिनुहुन्छ, त त्यो सोलुसन दिने तत्त्वहरूलाई पनि हामी एनएनईमा राख्न पायौँ। यदि तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, तपाईँ प्रोफेसनमा हुनुहुन्छ र तपाईँले आफ्नो क्लाइन्टको लागि केही महत्त्वपूर्ण एजेन्डा बनाउनु भएको छ कि मसँग जो क्लाइन्ट कनेक्ट हुन्छ म त्यसको लाइफमा यो चेन्ज गर्छु, म त्यसको जीवनमा यो सोलुसन दिन्छु, मानौ तपाईँलाई थाहा छ, त तपाईँ जुन सोलुसन दिनुहुन्छ कसैको जीवनमा त्यसलाई लेखेर तपाईँ नर्थ नर्थ इस्टमा झुन्ड्याउन पनि सक्नुहुन्छ, अझै राम्रो हुन्छ। फर इक्जाम्पल, तपाईँलाई जस्ट एउटा म इक्जाम्पल दिँदैछु। यहाँ हामी एकजना इन्जिनियर रविराज अधिकारीजीलाई इन्भाइट गर्दैछौँ, किनकि यसो एक दिन दुई दिनको अन्तरालमा एक दुईजनाको हामीले परिचय पनि बुझ्दै जानुपर्छ, कुराकानी पनि गर्दै जानुपर्छ। रविराजजी,
नमो नमः गुरुदेव।
नमो नमः, स्वागत छ तपाईँलाई। कुन ठाउँबाट तपाईँ?
म चितवनबाट।
चितवनबाट, ग्रेट। चितवन भनेपछि प्रोपर कुन प्लेस होला?
भरतपुर। भरतपुर।
ए, भरतपुरबाट हुनुहुन्छ, ठिक छ। त जस्तै मानौ अफकोर्स उहाँ इन्जिनियर हुनुहुन्छ भने उहाँ आफ्नो क्लाइन्टलाई धेरै बढी सोल्युसनहरू दिइरहनु भएको छ। तपाईँ आफ्नो क्लाइन्टलाई के के सेवाहरू प्रदान गर्दै हुनुहुन्छ रविजी?
मेरो कन्स्ट्रक्सन अनि बिल्डिङ डिजाइन हो, अनि त्यसपछि भ्यालुएसन।
ओके, भ्यालुएसन पनि गर्नुहुन्छ, ब्याङ्कको थ्रु गर्नुहुन्छ?
ब्याङ्कको थ्रु।
हो, ब्याङ्कको थ्रु भ्यालुएसन गर्नुहुन्छ, कन्स्ट्रक्सन्सको पनि जिम्मा लिनुहुन्छ र डिजाइन पनि दिनुहुन्छ। त यो त तपाईँले गर्ने काम भयो। अब तपाईँले के गर्नु पर्यो भने तपाईँले दुई चारवटा पोइन्ट लेख्नु पर्यो कि म मेरो कस्टमरलाई के सोलुसन दिँदैछु। यो तपाईँले भनेको कुरा सोलुसन भन्दा पनि तपाईँको काम भयो। यो यसैबाट सोलुसन निस्किन्छ, अलरेडी त्यो कुरा तपाईँलाई थाहा छ, तर त्यसै सोलुसनलाई स्पष्ट रूपमा बुन्दागत तरिकाले solution number 1, solution number 2, solution number 3, होइन? तपाईँ आफ्नो प्रोफेसनमा तपाईँसँग कोही मान्छे कनेक्ट भयो भने उसले सोलुसन के पाउने, किनकि मानव कन्स्ट्रक्सनको काम अथवा डिजाइन गरिदिने काम त भरतपुर चौकमा त्यस एरियामा अन्य पनि इन्जिनियरहरू होलान्, तर तपाईसँग हामी कनेक्ट भएपछि के सोलुसन पाउने त त्यसको तपाईँ केही पोइन्ट्स डेभलप गरेर म मेरो क्लाइन्टको लाइफमा यो सोलुसन दिन्छु, यस कुरालाई सोलुसनको कुरालाई लेखेर यो मेरो स्ट्रङ रिकमेन्डेसन मात्रै इन्जिनियर रविजीलाई होइन, तपाईँ सबै फ्यामिली मेम्बर छ, तपाईँ आफ्नो जब ग्रिडिङ सिकिहाल्नुहुन्छ घरको ब्रह्मस्थान सेन्टरबाट नर्थ नर्थ इस्टमा या त लेखेर कुनै डायरीमा राखिदिनु होला या त कुनै वालमा झुन्ड्याइदिनु होला, तर वास्तु ट्रिटमेन्ट पछि। र तपाईँ त्यसको केही महिनापछि मलाई भन्नुहुन्छ, जसले झुन्ड्याउनुहुन्छ कि सर मजा आइहाल्यो, जुन काम गर्ने क्लाइन्टलाई सोलुसन दिने कुरा छ त्यो मेरो अझै इफेक्टिभ इम्प्याक्टफुल हुन थालेको छ। यो मास्टर टेक्निक हो जुन तपाईँले अहिलेसम्म यसको बारेमा सोच्नु पनि भएको छैन, कहीँ यो आइडिया पाउनु पनि भएको छैन। किनकि तपाईँ हामी सबैजना कुनै जब गर्ने मान्छेले पनि तपाईँ आफ्नो अर्गनाइजेसनको के सोलुसन दिँदै हुनुहुन्छ, तपाईँ आफ्नो कम्पनीलाई, संस्थालाई, त्यहाँ आएको क्लाइन्टलाई तपाईँको कारणले त्यो अर्गनाइजेसनले कुनै सोलुसन पाएको छ कि छैन सोच्नु पर्यो। र यसलाई जब लेखेर तपाईँ एनएनई ट्रिट गरेर राख्नुहुन्छ बहुत बेनिफिट हुन्छ। जीवनको लामो समयसम्म तपाईँलाई यो एउटा टेक्निकले ठुलो रिजल्ट दिन्छ। त यस तरिकाले हामी के गर्छौँ, नर्थ नर्थ इस्टलाई हेर्छौँ, नर्थ नर्थ इस्टलाई बुझ्छौँ। I hope north north इस्टको सवालमा हाम्रा सम्पूर्ण फ्यामिली मेम्बर धेरै मजाले बुझ्नुभयो। अब हामी डाइरेक्सनको अर्को पाटोमा प्रवेश गर्छौँ, तेस्रो डाइरेक्सन जसलाई हामी नर्थ इस्ट भन्छौँ। यो अटोमेटिकली कुनै कुनै बेला मेरो जुममा के हुन्छ, क्यामेरा अफ भइहाल्छ। डन। नर्थ इस्ट अब अन्य कसैले ह्यान्ड रेज नगर्नुहोला। एकजना अब यहाँ सविताजीको ह्यान्ड रेज छ, उहाँको इस्यु मात्रै बुझिहालौँ के छ। अहिले हामी क्वेसन आन्सरमा गएको छैनौँ, पछि कसैको जिज्ञासा हुन्छ र ह्यान्ड रेज गर्छ। सविताजी बोलिहाल्नुहोस् त, के भयो?
नमो नमो गुरुदेव।
नमो नमः।
गुरुदेव, यो जुन प्रेसर सुगर यस्तो कन्टिन्यू औषधि खाइन्छ नि,
हो,
अनि त्यो पनि यही उसभित्रै पर्छ, एनएनई भित्रै पर्छ त्यो पनि?
हो, एज पर वास्तु कुनै पनि प्रब्लमको लागि यदि रेगुलर, अब यदि मानौ कुनै यस्तो रोग आइसकेको छ, उसलाई लागिसकेको छ कि जसको लागि आजीवनै खानुपर्छ, त त्यसमा पनि के हुन्छ, क्वान्टिटी डोज घट्दै जान्छ है। सबै प्रकारको रोग जसमा मेडिसिनको युज हुन्छ त्यो एनएनईसँगै रिलेटेड हुन्छ।
अनि त्यो मैले गुरुदेव अस्ति हजुरले चाहिँ वास्तु औषधि भन्नुभएको थियो, वास्तु सर्व औषधि।
यो कुराहरू हामी लास्टमा अहिले सेसनको बिचमा नगरेर जब हामी यो एट्रिब्युट पढेर कुरा गर्छौँ अनि कुरा गर्नु है। र यसरी मनमा जब सविताजी क्वेसन आउँछ नि त पेपरमा लेखिहाल्नु होला र जब हामी डाइरेक्सन सकेर डिस्कस स्टार्ट गर्छौँ त्यस्तो समयमा हामी यसलाई रेज गर्छौँ। कसैको पनि मनमा कुनै प्रश्न छ भने यसो नोट गरिहाल्नु होला किनकि मनमै रहन्छ भने मनको साइज त सानो हुन्छ, कुनै बेला दायाँ बायाँ हुन सक्छ, मनबाट हट्न सक्छ। त कपीमा लेखिहाल्नु अनि पछि फेरि त्यसलाई हेरेर तपाईँ रेज गर्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ नर्थ इस्टको बारेमा। वास्तुमा नर्थ इस्ट धेरै प्राइम डाइरेक्सन मानिन्छ, किनकि नर्थबाट आउने अर्थको म्याग्नेटिक एनर्जी र इस्टबाट आउने सनको सोलर एनर्जी इन्टरसेक्ट गर्छ एनईको पोइन्टमा, र एनईको पोइन्टमा जुन यसले इन्टरसेक्ट गर्छ त्यहाँबाट कस्मिक मोस्ट पावरफुल ऊर्जा उत्पन्न हुन्छ, जसलाई हामी कस्मिक रेज पनि भन्छौँ, र त्यो एनईबाट हुन्छ। एनई त नर्थ इस्ट। यो सँगसँगै तपाईँ सबैजनाले एउटा जानकारी के छ, हुन सक्छ तपाईँ सबैले क्लासको रेकर्डिङ पाइसक्नु भएको छ। तपाईँहरूको रेकर्डिङ बिचमा बन्द हुन सक्छ रेकर्डिङको एक्सेस, र त्यसको लागि नआत्तिनुहोला कसैले। यदि कसैको रेकर्डिङको एक्सेस बन्द भयो भने त इमिडिएट टिम मेम्बरसँग सम्पर्क गर्नुहुन्छ र तपाईँले एउटा जुमको लिङ्क आउँछ र त्यस जुमको लिङ्कमा तपाईँले आफ्नो भिडियो ओपन गरेर बस्नुपर्छ, आफ्नो कम्प्लिट आइडेन्टिटी त्यहाँ राख्नुपर्छ र हाम्रो टिम मेम्बरले एउटा दुईटा केही प्रश्न गर्नुहुन्छ र त्यसलाई हामी रेकर्ड गर्छौँ, हैन? अनि मात्रै तपाईँको रेकर्डिङ फेरि स्टार्ट हुन्छ। सबैको एकै दिन हुँदैन र सबैको बन्द पनि हुँदैन। तपाईँहरूमध्ये केहीको कसैको त्यस्तो हुन सक्छ। यो किन छ भने अहिले हामीले दुई तिनजना स्टुडेन्टलाई बिना पर्मिसनको हाम्रो कन्टेन्टलाई मिसयुज गरेको, हाम्रो कन्टेन्टलाई कपी गरेर कोर्सहरूलाई सेम कन्टेन्टलाई जुन हामीले अफिसियली कम्प्लेन पनि जुन हामी रजिस्टर्ड कन्टेन्ट छ त्यसलाई कन्टेन्टलाई चोर्ने, कन्टेन्टलाई मिसयुज गर्ने, किनकि यो जुन कन्टेन्ट तपाईँले दिँदैछु यो कन्टेन्ट यहाँबाट कपी गरेर अनि त्यहाँ कहीँ गएर पढाउनको लागि होइन, यो कन्टेन्ट तपाईँलाई कन्सल्टेसन्सको लागि दिँदैछु। त अहिले हाम्रै संस्थाको 4-5 जना जसलाई हामीले ब्ल्याक लिस्टेड गरेर ग्रुपबाट बाहिर गरेको छौँ, उसलाई कुनै पनि अन्य वास्तु गुरुबाट हटाइदिएको छौँ, अन्य सबै एडभान्स कोर्सबाट रिमुभ गरिदिएको छौँ। तर यो प्रवृत्ति अलिकति अहिले 5-7 जनाबाट बढेको कारणले हामी अहिले अब हरेक ब्याचमा जो व्यक्ति, किनकि केही व्यक्ति एकदमै जेन्युन छन् र केही एक दुईजना के हुन्छन् भने चारजना अन्य आइडीबाट अन्य त जसको आइडी क्लियर हुँदैन, जो जुमको भिडियो कलमा आउँदैन, आफ्नो रियल आइडेन्टिटीको साथ बस्दैन, त्यसलाई हामी पर्मानेन्ट ग्रुपबाट हटाउन गइरह्यौँ। त्यसकारण तपाईँ मध्ये कसैको पनि क्लास स्टप भयो, रेकर्डिङ तपाईँ पाउनु भएन अथवा पाइरहेको रेकर्डिङ अचानक बन्द भइहाल्यो त आत्तिनु पर्दैन। जो तपाईँ जेन्युन हुनुहुन्छ, तपाईँलाई जुमको मिटिङ कल आउँछ, टिम मेम्बर तपाईँको साथमा जुममा बस्नुहुन्छ, 10 मिनटको 5 मिनटको मात्रै त्यो मिटिङ हुन्छ, त्यसपछि फेरि तपाईँको कोर्स एसेस स्टार्ट भइहाल्छ। यसले पोजिटिभ लिनुहोला। यो अलिकति हामीले यो कन्टेन्ट चोरी गर्ने प्रवृत्ति बढेको कारणले यसलाई अलिकति हामी लगाउँदैछौँ है। यसलाई तपाईँ सबैजनाले सकारात्मक तरिकाले र पोजिटिभली लिनुहुन्छ भन्ने विश्वास छ। Okay, so your thumbs up, thumbs up, done. सञ्जोगजीको पनि क्वेसन हामी पछि लिन्छौँ, अहिले तपाईँ नोट गरिहाल्नुहोस्। अहिले हामी पहिला यसमा जाउँ, किनकि तपाईँहरूसँग फेरि क्वेसन लियौँ भने अरूले अरूले सबै फ्यामिली मेम्बरले ह्यान्ड रेज गर्न थाल्नुहुन्छ। नर्थ इस्ट धेरै महत्त्वपूर्ण डाइरेक्सन हो, धेरै महत्त्वपूर्ण। नर्थ इस्ट जसलाई हामी ईशान कोण भन्छौँ, नर्थ इस्टको डिग्री रेन्ज 33.75 डिग्रीदेखि 56.25 डिग्रीसम्म हुन्छ। एलिमेन्ट जलतत्व हुन्छ। देवता Lord Shiva and Shiva family पनि कुनै कुनै बुक्समा मेन्सन हुन्छ। प्लानेट गुरु जुपिटर र यहाँ जुपिटरको साथमा तपाईँ लेखिहाल्नुहोला केतु पनि हुन्छ। यहाँ लेखिहाल्नुहोला केतु, केतु ग्रह, किनकि केतु कम्प्लिटली स्पिरिचुअल प्लानेट हो, डिट्याचमेन्टको कारक हो, वैराग्यको कारक हो, अध्यात्मको कारक हो। त यहाँ जुपिटर पनि हुन्छ, केतु पनि हुन्छ, दुवै प्लानेट हुन्छ। चक्रा, थर्ड आई चक्र, आज्ञा चक्र र प्राइमरी एनर्जी जुन हुन्छ नर्थ इस्टको primary energy spirituality, wisdom, clarity. यो धेरै ठुलो कुरा हो क्ल्यारिटी। मेरो लिडरसिपको प्रोग्राममा, बिजनेस कोचिङमा एउटा यो क्ल्यारिटीमा 2 घन्टा 3 घन्टाको वर्कसप चल्छ, एक्टिभिटीहरू चल्छ। यो एउटा वर्ड यति पावरफुल कुरा हो, क्ल्यारिटी। र तपाईको जीवनमा पावरफुल अदृश्य सपोर्टिभ एनर्जीसँग कनेक्ट हुने एरिया पनि हो, डिभाइन कनेक्सन, दिव्य शक्तिहरूसँग, प्रकृतिको पावरफुल ऊर्जाहरू तपाई हाम्रो जीवनमा कनेक्ट हुने यो प्राइमरी एनर्जी हो। मन्दिर, meditation, prayer room, study room अथवा ओपन स्पेस, यसको लागि यो धेरै राम्रो। स्टुडेन्टको लागि बेडरुम पनि चल्छ, कपलको लागि कहिले पनि बेडरुम यहाँ नदिनु होला। सिङ्गल मान्छे, त्यसमा पनि विद्यार्थी छ भने, सिङ्गलमा फेरि ओल्ड एजलाई पनि यहाँ चल्दैन। स्टुडेन्ट अथवा सिङ्गलमा त्यस्तो व्यक्ति जो आफ्नो आध्यात्मिक जीवनमा लागिसकेको छ, त्यसको बेडरुम पनि नर्थ इस्टमा चल्छ। त यो स्पेस यस पर्पसले हामी युज गर्छौँ। यो नर्थ इस्टमा कुनै पनि शर्तमा staircase, toilet, bathroom, septic tank हुनु हुँदैन। कुनै पनि नेगेटिभ एनर्जी उत्पन्न गर्ने, जस्तै सुर्याक भयो, डस्टबिन भयो, वासिङ मेसिन भयो, डिसवासर भयो, जसले नेगेटिभ एनर्जी बाहिर प्रड्युस गर्छ, त्यस्तो कुनै पनि अब्जेक्ट, एक्टिभिटी हामीलाई नर्थ इस्टमा राख्नु छैन। किनकि जुन prime divine connection, cosmic waves जहाँबाट एन्टर गर्छ त्यो ठाउँ के हुन्छ? दूषित भइहाल्छ। यो धेरै हार्मफुल एरिया हुन्छ। वास्तुमा त नर्थ इस्टमा यदि टोयलेट छ भने पहिलो रेमेडी फुटाइदिनुस्, विकल्पमा नजानुस्। तर यदि मानौ फुटाउन हटाउन धेरै गाह्रो छ, केही समय लाग्छ, त हामी टेम्पोररी रेमेडी, पावरफुल रेमेडी गरेर हामी जान्छौँ। तर यदि विकल्प छ, यदि विकल्प अल्टरनेट छ घरमा र कसैको कन्स्ट्रक्सन नर्थ इस्टमा टोयलेट बनाइसकेको छ र कहीँ पनि विकल्प छ भने त्यसलाई डेमोलिस गरिदिने, तोडफोड गरेर हटाइदिने, यो आफैमा एउटा पावरफुल रेमेडी हो। विकल्प छैन त रेमेडी गर्छौँ, 50% प्रब्लम सल्भ हुन्छ, तर 50% प्रब्लम प्रभाव पार्छ नि। तर 100%बाट हामी धेरै हदसम्म रेमेडी गरेर झार्न सक्छौँ, तर पुरा न्युट्रलाइज हामी गर्न सक्दैनौँ एनीको टोयलेटको कारणले, एनीको सेप्टिक ट्याङ्कको कारणले। त नर्थ इस्ट डाइरेक्सनको एट्रिब्युट जुन हुन्छ यो भिजनसँग रिलेटेड हो। भिजन, मेन्टल क्ल्यारिटी, क्रिएटिभिटी, हाम्रो इन्टेलिजेन्स, हाम्रो विजडम, यो सबै हाम्रो विवेक, बुद्धि, मेन्टल क्ल्यारिटी, माइन्डमा स्पष्टता कुनै पनि कुरालाई लिएर, किनकि वास्तु पुरुष देवताको, वास्तु देवताको टाउको नर्थ इस्टमा हुन्छ र टाउको भनेको ब्रेन एन्ड माइन्ड। त वास्तु पुरुष देवताको यो ब्रेन एन्ड माइन्ड टाउको नै नर्थ इस्टमा भएको कारणले ब्रेन एन्ड माइन्डसँग रिलेटेड टोटल एट्रिब्युट जुन छ यहाँ हुन्छ। र यहाँ तपाईलाई एउटा शब्द लेख्नु छ, quality of thought. Quality of thought, विचारको गुणस्तर, विचारको गुणस्तर। मानौ यो मान्छेको भिजन राम्रो छ, यो मान्छेको भिजन राम्रो छ, यो मान्छे इन्टेलिजेन्स छ, विजडम छ, यससँग स्पष्टता छ। यो सबै कुराको मापन गर्ने पारामिटर के त? त यसको मापन गर्ने पारामिटर जुन हुन्छ क्वालिटी अफ थट, विचारको गुणस्तर। क्वालिटी अफ थट जसरी जसरी इम्प्रुभ गर्दै जान्छ त हामी इन्टेलिजेन्ट, माइन्डको लेभलबाट हामी धेरै पावरफुल भन्ने शब्दबाट सम्मानित हुन थाल्छौँ, चिनिन थाल्छौँ आफ्नो सर्कलमा। तर मेरो क्वालिटी अफ थट्स कमजोर हुन्छ, विक थट्स, कमजोर विचार रहन्छ भने त यो पार्टहरू के हुन्छ? विक हुन्छ। हेर्नुस्, मैले यो कुरा पहिला पनि भनेको थिएँ, आज फेरि भन्दैछु। विचारको सिर्जना, विचारको सिर्जना तपाई हामी गर्न सक्दैनौँ। विचार हामी क्रिएट गर्न सक्दैनौँ। हाम्रो माइन्डले विचारलाई एट्र्याक्ट मात्रै गर्छ। हरेक प्रकारको विचार प्रकृतिले सृजना गरेको छ, हरेक प्रकारको विचार छ। हाम्रो एनर्जी लेभल जुन प्रकारको हुन्छ, हामी त्यसै प्रकारको विचारसँग हाम्रो माइन्ड एसोसिएट हुन्छ र हामी आफ्नो नर्थ इस्टमा एनर्जी जति बेटर गर्दै जान्छौँ, हामी आफ्नो घरको नर्थ इस्टमा एनर्जी जति राम्रो बनाउँदै जान्छौँ, त्यस घरमा बस्ने व्यक्तिको विचारको गुणस्तर, क्वालिटीमा स्लोली एन्ड ग्रेजुअली इम्प्रुभमेन्ट आउँछ। पावरफुल थट्स एट्र्याक्ट हुन्छ, बलियो विचार आकर्षित हुन्छ। एउटा धेरै गरिब व्यक्ति थियो, ज्याला गरेपछि मात्रै खान पाउने। जुन दिन ऊ ज्यालामा जाँदैन, मजदुरी गर्दैन, त्यो दिन उसको घरमा खाना पाक्दैन। मतलब जिरो सेभिङ, कुनै पनि ब्याक सपोर्ट छैन, दिनभरि काम गरेपछि मात्रै ऊ खान पाउने। अनि त्यो गरिब व्यक्ति आफ्नो घरको अगाडि एउटा प्लेटमा सुक्खा रोटी र त्यसको साइडमा नुन थियो। अनि त्यो रोटीको मान्नुहोस् नुन पनि थिएन प्लेटमा, सरी नुन पनि थिएन, सुक्खा रोटी मात्रै प्लेटमा। त्यो प्लेटमा मात्रै के थियो? सुक्खा रोटी, नुन पनि थिएन। अनि तपाईँ हामी जस्तै पढे लेखेको मान्छे, वास्तु बुझेको मान्छे उसको घरको अगाडिबाट जाँदै थियो। अनि त्यो मान्छे आफ्नो प्लेटबाट, त्यो गरिब मान्छे आफ्नो प्लेटबाट रोटीको सिँगै रोटीबाट टुक्रा तोडेर, अब त्यो प्लेटमा रोटी बाहेक केही छैन है, केही छैन। अनि त्यो रोटीको टुक्रा तोड्थ्यो र मानौ त्यो प्लेटमा केही छ, रोटीको टुक्रा तोडेर जस्तै केही छ त्यसमा यसरी लगाउँथ्यो, त्यो टुक्रालाई त्यो प्लेटमा यसरी लगाउँथ्यो अनि मुखमा हाल्थ्यो। अनि त्यो जाने मान्छेले हेऱ्यो त रोटी खाँदैछ, त्यसकारण उसलाई प्रब्लम भएन। उसले के हेऱ्यो कि प्लेटमा रोटी मात्रै छ, यो मान्छे टुक्रा तोड्छ अनि फेरि प्लेटमा यसरी चोप्छ, लगाउँछ अनि मुखमा हाल्छ। उसले राम्ररी नजिक गयो प्लेटमा हेर्न, प्लेटमा केही पनि छैन। उसलाई लाग्यो कि सायद मेरो आँखामा समस्या भएको छ, यसो फेरि आँखा मिच्यो, फेरि मजाले हेऱ्यो, फेरि त्यो मान्छे रोटीको टुक्रा तोड्छ, प्लेटमा यसरी लगाउँछ, मुखमा हाल्छ। ऊ उत्सुक भइहाल्यो कि यो के छ, यो कुन नयाँ टेक्निक आयो खाने। अनि उसले सोध्यो कि यदि तपाईँ अन्यथा लिनुहुन्न भने मलाई यो भन्नुहोस् कि तपाईँ टुक्रा तोड्नुहुन्छ, प्लेटमा लगाउनुहुन्छ अनि मुखमा हाल्नुहुन्छ, तर प्लेटमा त केही पनि छैन। त त्यो गरिब मान्छेले के भन्यो कि हेर्नु सर, मेरो घरमा नुन र तेल पनि थिएन कि म त्यससँग यसरी लगाएर खान्थेँ, त म कल्पना गर्दैछु, रोटीको टुक्रा तोडेर म सोच्दैछु कि मेरो प्लेटमा साइडमा नुन छ र त्यो रोटीको टुक्रालाई म नुनमा टच गराएर मुखमा हाल्दैछु, जसले गर्दा त्यो नुनको स्वाद रोटीको साथमा आउँछ र खानामा अलिकति मजा आउँछ। अनि त्यो मान्छेलाई बहुत आश्चर्य लाग्यो। अनि त्यो मान्छेले भन्यो कि भाइ, जब तिमीलाई कल्पना नै गर्नु छ त तिमी नुनको किन गर्दैछौ? उसले भन्यो के को गर्नु? त तिमी कल्पना गर कि तिम्रो प्लेटमा मटन छ, तिम्रो प्लेटमा पनिर छ। अनि त्यो गरिब मान्छेले भन्यो कि यता आउनुहोस्, तपाईँको दिमाग खराब छ, यति ठुलो कुरा म कल्पना गर्न सक्छु, म नुनभन्दा माथि कल्पनै गर्न सक्दिनँ। Quality of thoughts. कल्पना गर्नको लागि पनि सबैजना ठुलो कल्पना गर्न सक्दैन, डराउँछ, फियर। अब सुक्खा रोटी ऊ नुनको कल्पना गरोस् कि मटनको गरोस् कि पनिरको गरोस्, गर्न सक्थ्यो। तर उसले भन्यो कि यो मेरो कल्पना गर्ने क्षमताभन्दा ठुलो कुरा हो, अपराध हो, यो क्राइम हो, यो पाप हो, म कहाँ यति ठुलो कुरा सोच्न सक्छु, मैले बढीभन्दा बढी नुनसम्म सोच्न सक्छु। Quality of thoughts. किनकि भिजन, दूरदृष्टि, मेन्टल क्ल्यारिटी को मापक के, कुन इन्डेक्सबाट हामी मापन गर्ने? त तपाईँ हामी कति दूरदृष्टि, कति ठुलो कुरा सोच्न सक्छौँ, त यो निर्भर गर्छ नर्थ इस्टको एनर्जीमा। हेर्नुहोस्, ठुलो कुरा सोच्नमा हाम्रो 1 रुपियाँ खर्च हुँदैन, तर ठुलो कुरा सोच्ने बानी बनाइहाल्नुभयो भने, ठुलो कुरा सोच्ने बानी बनाइहाल्नुभयो भने यो ह्याबिट छोराछोरीमा ट्रान्सफर हुन्छ। जस्तै डायबिटिज ट्रान्सफर हुन्छ, त्यस्तै यो पनि ट्रान्सफर हुन्छ। त्यो गरिब मान्छे जसले, त्यो मजदुर मान्छे जसले त्यो नुनभन्दा ठुलो म सोच्न सक्दिनँ, उसको ब्लडबाट निस्केको सन्तान पनि त्यो नुनभन्दा एक स्टेप माथि तेलसम्म सोच्न सक्छ, ऊ पनि मटन सोच्नबाट डराउँछ। तर यदि उसले सोच्ने ठाउँमा नुन नसोचेर मटन सोचेर डाइरेक्ट यदि फिल गरेर सुक्खा रोटी खान्थ्यो भने, धेरै ठुला कुरा सोच्ने यदि उसले प्याटर्न डेभलप गर्थ्यो भने उसको ब्लडबाट निस्किएको जुन सन्तान छ उसमा धेरै ठुलो कुरा एट्र्याक्ट गर्ने औरा ट्रान्सफर हुन्छ। तपाईँ आफूलाई यो कारणले ब्लेम नदिनुहोस् कि मेरो एज यो भइहाल्यो, अब म जीवनमा के गर्नु ठुलो कुरा सोचेर। सर, ह्याबिट त बनाउनुहोस् ठुलो कुरा सोच्ने, किनकि मर्नुभन्दा पहिला हामी पुस्तान्तरण गरिदिन्छौँ, सन्तानलाई दिइहाल्छौँ, दिनु पर्दैन। Subconscious mind to subconscious mind life time connected हुन्छ, हामी मरे पनि। त माइन्डको क्ल्यारिटी, स्पष्टता, क्वालिटी अफ थट्स, भिजन, कुनै पनि बिजनेस प्रोफेसनको बारेमा तपाईँ 3 साल, 4 साल, 5 साल सम्मको कुरालाई हेर्न सक्ने क्षमता डेभलप हुन्छ। मानौ अहिले ऱ्यान्डमली तपाईँ मध्ये कसैलाई यदि स्टेजमा राखिदियो र अनेस्टली यो भन्नु कि तपाईँ आफूलाई 5 वर्षपछि कुन ठाउँमा हेर्दै हुनुहुन्छ, त अलमल भइहाल्छ। 5 वर्षपछि म आफूलाई कुन ठाउँमा हेर्छु सोचेकै छैन मैले, पहिलो आन्सर आउँछ। आज 2082 हो, 5 वर्ष एड गर्नुहोस्, 2087 सालमा तपाईँ कुन लेभलमा रहने? भिजन हो एउटा। त भन्नुहुन्छ त भगवान्लाई थाहा होला, मलाई के थाहा म कुन लेभलमा रहन्छु। मेन्टल क्ल्यारिटी, भिजनमा इस्यु, यस कुरामा ध्यान नजाने, यस कुराप्रति अवेरनेस नहुने, कहीँ न कहीँ यसमा नर्थ इस्टको मेजर रोल हुन्छ। किनकि हामीलाई हाम्रो कामलाई ठुलो बनाउनको लागि, बलियो बनाउनको लागि mental clarity, vision, quality of thoughts अनिवार्य हो। यो कुरा विक थट्सलाई लिएर मानौ आजैको डेटमा, सपोज आजैको डेटमा नेपालमा कुनै 5जना मान्छे बसेर, आजैको डेटमा, अहिलेको डेटमा कुनै 5जना मान्छे बसेर यो प्लान गर्दैछ कि हामी 5जना मिलेर एउटा कफी सप खोलौँ। 5जनाको मनमा विचार आयो, थट्स आयो कि हामी कफी सप खोलौँ। र आजैको डेटमा नेपालको कुनै कुनामा कुनै 5जना बसेर यो प्लान गर्दैछ कि हामीहरू एउटा पब्लिक लिमिटेड कम्पनी खोलौँ, जसमा हामी 2 लाख 4 लाख मान्छेलाई कनेक्ट गर्छौँ, हरेक सेयर धनीलाई लगानी गरेको सेयर हामी 10 दोबर रिटर्न गर्छौँ र दुवैको हातमा 1 रुपियाँ छैन। 5जना जसले कफी सप प्लान गर्दैछ त्यो पनि कहीँबाट सरसापट लिएर काम गर्छ र अर्को 5जना जसले करोडौँको प्रोजेक्टको डिस्कस गर्दैछ तर खल्तीमा 1 रुपियाँ छैन। दुवै सेम स्टेटमा छ, तर दुवै सेम स्टेटमा हुँदा हुँदै पनि माइन्डमा सेम लेभलको थट किन आएन? एउटा चिया पसलको प्लान गर्दैछ र एउटा पब्लिक लिमिटेड कम्पनीको प्लान गर्दैछ। क्वालिटी अफ थट्स, कुन माइन्डले कुन क्वालिटीको थट्सलाई एट्र्याक्ट गर्दैछ। सो नर्थ इस्ट यसको लागि धेरै बढी रेस्पोन्सिबल हुन्छ र तपाईँ हामीले पनि आफ्नो नर्थ इस्टलाई पनि बेटर गर्नु छ। र नर्थ इस्टको जब तपाईँ वास्तु ट्रिटमेन्ट गरिहाल्नुहुन्छ त त्यसपछि 3 इयरको भिजन, हामीले भिजन बोर्ड बनाएका छौँ, संस्कार एकाडेमीले डेभलप गरेको छ फर्म्याट भिजन बोर्डको। भिजन बोर्डको जुन हामीले फर्म्याट डेभलप गरेको छौँ त्यो फिजिकल सेसनमा तपाईँहरू पाउनुहुन्छ, धेरै ठुलो चार्ट पेपरमा प्रिन्टेड फर्म्याटमा, हैन। अनि तपाईँ फिजिकल सेसनबाट फर्किने बेलामा आफ्नो घरको नर्थ इस्टमा लगेर त्यो भिजन बोर्डलाई ट्रिटमेन्ट गरिसकेपछि झुन्ड्याइदिनु होला। अनि तपाईँ त्यो भिजन बोर्ड तयार कसरी गर्ने, भिजन लेख्ने कसरी, त्यो सबै कुरा त्यहाँ हामी प्र्याक्टिस गराउँछौँ, भिजन बोर्ड दिन्छौँ पनि।
So mind related, brain related, vision related, क्ल्यारिटीसँग related र यो हाम्रो लाइफको, हाम्रो प्रोफेसनल ग्रोथको, हाम्रो बिजनेसको ग्रोथको धेरै इम्पोर्टेन्ट कुरा हो। यसप्रति तपाईँ हामी जति बढी सजग हुन्छौँ, जति बढी सोच्छौँ, हामी अरूभन्दा उत्कृष्ट, फरक, डिफरेन्ट, युनिक यसलाई हामीले बनाउँछौँ। यसलाई हामीले बनाउँछौँ। किनकि यो डाइरेक्सन जीवनलाई अन्धकारबाट उज्यालोतर्फ लग्ने दिशा हो। यो ज्ञानको दिशा हो, विवेकको दिशा हो, बौद्धिकताको दिशा हो, आध्यात्मको दिशा हो। यस दिशामा न्युली म्यारिड कपललाई बिर्सेर पनि बेडरुम दिनु हुँदैन। यदि नर्थ इस्टमा न्युली म्यारिड कपल गएर बेडरुममा बस्यो भने यिनीहरूको म्यारिड लाइफमा कनेक्सन कमजोर हुन्छ। श्रीमतीको ध्यान श्रीमानप्रति कमजोर हुन थाल्छ, धार्मिकतातिर बढ्न थाल्छ। श्रीमानको ध्यान श्रीमतीतिरबाट कमजोर हुन थाल्छ, अध्यात्मतिर बढ्न थाल्छ। अब न्युली म्यारिड कपलले आफ्नो स्पाउसप्रति ध्यान नदिएर आध्यात्मिकतालाई धेरै बढी प्राथमिकता दिन थाल्छ भने रिलेसनसिप विक हुन्छ। कपलको बेडरुम हुनु हुँदैन। स्टुडेन्टको चल्छ, किनकि यो डाइरेक्सनले तपाईँलाई आध्यात्मिक विचार धेरै बलियो बनाउँछ। अर्को कुरा ध्यानमा राख्नुहोला, जुन व्यक्तिको लाइफमा अहिले मनीको धेरै ठुलो क्राइसिस छ, त्यो व्यक्तिले जसले भर्खर आफ्नो बिजनेस सुरुवात गरेको छ, जसलाई अहिले स्ट्रगल गर्नु छ, इस्टाब्लिस गर्नु छ, त्यस व्यक्तिले यदि नर्थ इस्टमा मानौ घर बनाएको छैन त त्यस व्यक्तिको हामी पूजा कोठा नर्थ इस्टमा राख्दैनौँ, बरु पूजा कोठा हामी एनएनईमा हालिदिन्छौँ। त्यहाँ उसको प्लानिङ रुम बनाइदिन्छौँ, त्यहाँ हामी त्यसको लागि स्टडी रुम बनाइदिन्छौँ, बिजनेसको बारेमा बाबु तिमी यहाँ बसेर सोच त्यो एरिया बनाइदिन्छौँ, तर पूजा कोठा दिँदैनौँ। किनकि पूजा कोठामा तपाईँ गएर हात जोडेर के गर्नुहुन्छ, भगवानलाई प्रार्थना गर्नुहुन्छ। त जुन व्यक्तिलाई अहिले धेरै बढी पैसा कमाउने अभिभारा छ, जिम्मेवारी छ, परिवारलाई बलियो बनाउने जिम्मेवारी छ, त्यो व्यक्ति रेगुलर नर्थ इस्टमा गएर यदि भगवानलाई प्रार्थना गर्छ भने त तपाईँ भगवानलाई प्रार्थना गर्ने बेलामा यो भन्नुहुन्न कि मेरो मात्रै बेनिफिट होस्, अरूको बेनिफिट नहोस्, त्यो भन्नुहुन्न। हामी ग्रेटिट्युड प्र्याक्टिस गरे जस्तै गर्छौँ कि सबैको कल्याण होस्। अब तपाईँ भर्खर व्यापार सुरु गर्नुभएको छ र नर्थ इस्टमा बसेर सबैको कल्याण होस् तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ जब क्लाइन्ट डिल गर्नुहुन्छ त क्लाइन्ट तपाईँमाथि हाबी भइहाल्छ। आवश्यकताभन्दा बढी डिस्काउन्ट माग्दा तपाईँ चुपचाप दिइहाल्नुहुन्छ, घाटा सहेर पनि व्यापार गरिरहनुहुन्छ, धेरै मिनिमम मार्जिनमा पनि तपाईँ काम गरिरहनुहुन्छ। तपाईँ पैसा बनाउने कुरामा अलिअलि कमजोर बन्न सक्नुहुन्छ। पैसा तपाईँको बनिसकेको छ, तपाईँ लाइफको एउटा स्टेबल स्टेजमा आइसक्नु भएको छ, अनि फेरि समस्या छैन, अनि औरा तपाईँको सेट छ। किनकि धेरै हाई लेभलको स्पिरिचुअलिटीले तपाईँलाई मार्केटिङ स्किलमा, बार्गेनिङ गर्ने कुरामा तपाईँलाई मनै लाग्दैन। आफ्नो कुरामा एकदमै फिक्स माइन्डसेट लिएर बस्ने, पैसालाई बढी प्राथमिकता राख्ने त्यो भाव कमजोर भइहाल्छ, अरू कुनै प्रब्लम छैन। त त्यसकारण जुन व्यक्ति ऋण लिएर भर्खर कुनै कामहरू सुरुवात गर्दैछ, जसको लागि यसले सबभन्दा ठुलो टार्गेट छ पैसा बनाउनु, त त्यस्तो व्यक्तिको हामी स्पेसली पूजा कोठा नर्थ इस्टमा हुन्छ, यो सामान्य सिद्धान्त, सामान्य सिद्धान्त। तर नर्थ इस्टमा पूजा कोठा मात्रै हुन्छ भन्ने छैन, मेडिटेसन रुम हुन्छ, स्टडी रुम हुन्छ, प्लानिङ रुम हुन्छ, मतलब ब्रेन र माइन्डसँग रिलेटेड जति पनि कामहरू छ, पूजा कोठामा प्रेयर गर्छौँ, ब्रेन र माइन्डको काम हो। प्लानिङ रुम, तपाईँ आफ्नो लाइफको प्लानिङ, बिजनेसको प्लानिङ, जीवनमा सफल कसरी हुने त्यसको प्लानिङ नर्थ इस्टमा बसेर गर्ने त्यो रुम, त्यो स्पेस हामी क्रिएट गर्छौँ। त यस तरिकाले हामी एनीलाई हेर्छौँ। अब हामी मुखबाट निस्किएको शब्दबाट कसरी वास्तु दोष पत्ता लगाउने त्यसलाई लेखिहालौँ। मुखबाट निस्किएको शब्दबाट कसरी वास्तु दोष पत्ता लगाउने? यसमा हामी सबभन्दा पहिला लेख्छौँ नम्बर एकमा, नम्बर एकमा लेख्छौँ, मलाई समझ आइरहेको छैन कि म के गर्नु के नगर्नु। मलाई समझ आइरहेको छैन कि म के गर्नु आ के नगर्नु। दुई नम्बरमा, मेरो घरमा प्रायः कसै न कसैको दिमाग खराबै रहन्छ। मतलब उसको कम्प्लेन दिमागलाई लिएर, समझलाई लिएर गुनासो। मेरो घरमा प्रायः कसै न कसैको दिमाग खराबै रहन्छ। अब यसको मतलब घरमा कोही न कोही मान्छे पागल होला त्यो होइन, मतलब रिसाएको होला, दिमाग खराब होला, झोकिएर बोलेको होला, हैन? उसको मेन गुनासो दिमागसँग छ। नेक्स्ट, मेन टाइममा मेरो दिमाग काम गर्न छोडिहाल्छ। मेन टाइममा जति बेला दिमागको जरुरी पर्छ, मेन टाइममा मेरो दिमाग काम गर्न छोडिहाल्छ। नेक्स्ट, मेरो टाउकोमा कुनै भार, वेट भार, मेरो टाउकोमा कुनै भार अथवा धेरै भार छ जस्तो लागिरहन्छ। मेरो टाउकोमा कुनै बोझ, भार, बर्डेन छ जस्तो लागिरहन्छ।
नेक्स्ट, मेरो दिमाग खराब थियो, मेरो दिमाग खराब थियो अथवा बुद्धि बिग्रेको थियो। मेरो दिमाग खराब थियो, बुद्धि बिग्रेको थियो। जति बेला मैले त्यो निर्णय गरेको थिएँ, जति बेला मैले त्यो निर्णय गरेको थिएँ। Regret about past decision. मेरो दिमाग खराब थियो, बुद्धि बिग्रिसकेको थियो जति बेला मैले त्यो निर्णय गरेको थिएँ। मतलब डिसिजन गरिसकेपछि उसले बोल्ने, ओहो त्यति बेला मेरो दिमाग कहाँ गइसकेको थियो, मेरो बुद्धि किन बिग्रेको थियो, हे भगवान मैले गलत निर्णय गरेँ। ऊ पास्टको डिसिजनलाई रिग्रेट गर्छ। तर एउटा कुरामा सावधान रहनुहोला, यदि यो कुरा त्यो मान्छेले अन्य सिनारियोमा भन्छ भने त नर्थ इस्टमा प्रब्लम बुझ्नुहोला। तर यो कुरा अन्य सिनारियोमा भन्दैन, तर आफ्नो स्पाउसलाई लिएर भन्छ, मतलब श्रीमतीले श्रीमानको लागि भन्दैछ र श्रीमानले श्रीमतीको लागि, त नर्थ इस्ट बिग्रेको नमान्नुहोला, किनकि श्रीमान श्रीमतीको यो नेचुरल फन्डामेन्टल राइट हो। विवाहपछि श्रीमतीको यो कमन ल्याङ्ग्वेज हो कि म त्यति बेला मेरो दिमाग किन खराब थियो कि म तिमीसँग बिहे गरिहालेँ। श्रीमानको पनि कमन ल्याङ्ग्वेज हो कि त्यति बेला मेरो बुद्धि बिग्रेको थियो कि मैले तिमीलाई यस भनिदिएँ। त यो सुनेर नर्थ इस्टमा वास्तु दोष नभनिदिनु होला। कपलको लागि यो ल्याङ्ग्वेज वास्तु दोष होइन, यो उहाँहरूको कानुनी प्राकृतिक फन्डामेन्टल राइट हो। यो बोल्छ जब कपलको बिचमा डिस्कस डिबेट हुन्छ अनि भन्छ कि जब मेरो बाबा र आमाले तिम्रो बारेमा भने मेरो बुद्धि बिग्रेको थियो कि मैले यस भनिदिएँ, यस्तो मान्छेसँग बिहे गर्नको लागि किन मैले यस भनिदिएँ, आज म रिग्रेट गर्दैछु। त यो कुनै वास्तु दोष होइन। अब तपाईँहरूको लाइफमा अहिलेसम्म यो कुरा आएको छैन भने भाग्यमानी हुनुहुन्छ, हेर्नुहोस्। तर केही कपलहरूले जो मसँग कनेक्ट छ, कुरा गर्छ, होइन सर यो कुरा त प्राय भइरहन्छ। त्यो श्रीमान श्रीमतीको सम्बन्ध बाहेकको सिचुएसनमा पास्टको डिसिजनलाई लिएर धेरै बढी रिग्रेट फिल गर्दैछ भने माइन्ड र ब्रेनको प्रब्लम, कमजोर decision, quality of decision weak भएको छ, नर्थ इस्टको प्रब्लम, एनीको प्रब्लम। त हामी कुनै पनि व्यक्तिको घर जाँदा एनीलाई मजाले अब्जर्भ गर्छौँ। एकदमै अरू डाइरेक्सनमा तपाईँ 5% कम ध्यान दिँदा पनि फरक पर्दैन, तर नर्थ इस्टमा त 2 पटक 3 पटक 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 क्रस भेरिफाई गर्नु जबसम्म तपाईँ पूर्ण सन्तुष्ट हुनुहुन्न। नर्थ इस्टलाई जति बढी एनर्जाइज हामी गरिदिन सक्छौँ त्यति राम्रो। र त्यो गरिसकेपछि हामी क्लाइन्टलाई के गर्छौँ, पावरफुल रेमेडी गराउँछौँ। क्लाइन्टलाई भिजन बनाउनको लागि प्रेरित गर्छौँ। क्लाइन्टलाई आफ्नो बिजनेसको फ्युचर प्लानिङ, आफ्नो लाइफको फ्युचर प्लानिङको बारेमा नर्थ इस्टमा बसेर सोच्नको लागि प्रेरित गर्छौँ। आफ्टर वास्तु ट्रिटमेन्ट भन्छौँ कि महोदय क्लाइन्ट, तपाईँ 5 मिनट पनि घर आइसकेपछि आफ्नो ब्रह्मस्थानबाट नर्थ इस्ट हामी मार्किङ गरिदिन्छौँ, तपाईँको नर्थ इस्ट यहाँबाट सुरु हुन्छ, यहाँ इन्ड हुन्छ।
र वास्तुको ट्रिटमेन्ट गरिसकेपछि, रेमेडी गरिसकेपछि तपाईँ नर्थ इस्टमा आरामले बस्नुहोस्, 5 मिनट पनि बानी बनाउनुहोस् र तपाईँ आफ्नो फ्युचर प्लानको माइन्डमा सोच्नुहोस् या कलम लिएर पेपरमा सोच्नुहोस् कि अब कसरी हामी जाने, जीवनलाई कसरी अगाडि बढाउने, व्यापारलाई कसरी राम्रो बनाउने, पेसालाई कसरी राम्रो बनाउने, यसको बारेमा सोच्नुहोस् या कम्तीमा 5 मिनट बसेर। त्यसको लागि प्रेरित गर्ने। र अर्को के कुरा हामी रेमेडी दिने कि तपाईँ आफ्नो घरको नर्थ इस्टमा भिजन बोर्ड झुन्ड्याउनुहोस्, भिजन बोर्ड तयार गर्नुहोस् र भिजन बोर्ड त्यहाँ झुन्ड्याउनुहोस्। राम्रो रिजल्ट आउँछ। त यो क्लाइन्टलाई भन्नुभन्दा पूर्व हामीले पनि आफ्नो भिजन बनाउनु छ, भिजन बोर्ड झुन्ड्याउनु छ। मलाई लाग्दैन कि तपाईँहरू 1-2% बाहेक आफ्नो भिजन बोर्ड लेखेर कसैले नर्थ इस्टमा भिजन बोर्ड झुन्ड्याउनु भएको छ। अनुमान, म गलत पनि हुन सक्छु। तपाईँ भन्नुहुन्छ कि सर भिजन बोर्डको बारेमा मेरो मनमा छ। मनमा रहेर केही हुँदैन, पेपरमा आउनु पर्यो। मनमा त सारा संसारै छ, पेपरमा आउनु पर्यो। के रत्न श्रेष्ठजी भिजन बोर्ड छ झुन्डेको बनेको?
छैन सर मेरो।
छैन। कुन प्रोफेसनमा हुनुहुन्छ?
इन्जिनियरिङ।
इन्जिनियरिङ। कहाँ छ तपाईँको आफ्नो कार्य क्षेत्र स्थल, कहाँ बस्नु भएको छ?
कार्यक्षेत्र स्थल भन्नाले घरमा कि अफिसको कुरा?
होइन, अफिस कहाँ छ, कुन ठाउँमा बस्नु भएको छ?
ए, बबर मलमा।
त आफ्नो कन्सल्टेन्सी तपाईँको छ नि?
छ।
अब त्यस कन्सल्टेन्सीलाई तपाईँ आफ्टर 5 इयर, आफ्टर 3 इयर कुन स्वरूपमा हेर्न चाहनुहुन्छ त? त्यो त रत्न श्रेष्ठजीको धेरै ठुलो एउटा रेस्पोन्सिबिलिटी हो नि, जुन तपाईँ फर्म दर्ता गर्नुभएको छ, जुन विषयको तपाईँ आफ्नो जीवनमा यत्रो समय लगाएर अध्ययन गर्नुभयो, एक्सपर्ट मान्छे हुनुहुन्छ, त्यसलाई एउटा ठुलो स्वरूप आकार दिनको लागि एउटा कम्तीमा 3 वर्षपछि तपाईँको फर्मको नाम के?
फर्म मैले त्यसरी गरेको छैन, अफिसियल्लीबाट गर्छु म।
अफिसियली ठिक छ। त कुनै पनि एउटा तपाईँ आफ्नो पर्सनली आफ्नो रत्न श्रेष्ठकै नामबाट मानि गरिरहनुहुन्छ त रत्न श्रेष्ठ आफ्नो क्षेत्रमा आफ्टर 3 इयर, आफ्टर 5 इयर यो लेभलमा, यो स्वरूपमा, यो फिल्डमा हुन्छ भन्ने कुरा मनमा होला, यसलाई म सम्मान गर्छु, तर क्लियरली अन the paper त्यो चाहिन्छ।
त्यस्तो चाहिँ लेखिएको छैन, छैन सर त्यस्तो।
त मानौ तपाईँ हाम्रो समाजको एउटा धेरै प्रबुद्ध व्यक्ति हो नि, इन्जिनियर भनेको त सानोतिनो कुरा होइन, होइन?
हजुर।
त त्यो लेभलको तपाईँ हामी व्यक्ति भएर यदि हामी आफ्नो भिजनप्रति यति बढी क्ल्यारिटीको साथ यदि आफ्नो एक्सनमा आएनौँ भने त नर्मल मान्छे त अफकोर्स अझै पनि त्यो बेवास्ता गरेर बसेको होला। त हामीलाई यसलाई पनि हामीलाई ट्रिटमेन्ट पनि गर्नु छ र मोडर्न सोलुसनसँग जोड्नु छ। भिजन लेख्न सिकाउनु छ क्लाइन्टलाई, भिजन बोर्ड बनाउन भन्नु छ र भिजन बोर्ड झुन्ड्याउनु छ। तपाईँ जुन घरको वास्तु गरेर निस्किनुहुन्छ नि, क्लाइन्ट भन्छ मजा आइहाल्यो।
हजुर।
यो हो वास्तु कन्सल्ट्यान्ट। घरमा गयो, यसो मुन्टो हल्लायो, यताउता गऱ्यो, तामाको तार दियो, एउटा क्रिस्टल दियो, ल यहाँ राखिदिनुहोस्, तथास्तु, गइहाल्यो, टाटा बाई बाई। त्यो निर्मल बाबा स्टाइलले अब केही हुनेवाला छैन।
तर मेरो आफ्नो प्रोफेसनलको अहिलेसम्मको कन्सल्टेन्सीमा चाहिँ मेरो कस्टमर सेटिस्फाई छ सर।
धेरै राम्रो होइन त? अझै मतलब तपाईँ कम समयमा कम्पिटिसन त धेरैभन्दा धेरै बढी कस्टमरसँग कनेक्ट हुनको लागि, तपाईँ एउटा ठुलो ब्रान्ड बन्नको लागि भिजन जरुरी हुन्छ। सर्टिफाई चाहिँ राम्रो छ, तर तपाईँको ग्रोथलाई 10x गर्न त नराम्रो कुरा त होइन नि। तपाईँ मानौ 3 वर्षमा जति सक्सेस एट्र्याक्ट गर्नुहुन्छ, त्यसलाई एक वर्षमै प्राप्त गरियो भने यसमा तपाईँलाई के घाटा?
झन् राम्रो, फाइदै फाइदा हो।
फाइदै फाइदा। त्यो काम हामी गर्ने। जुन कुरा मेरो जीवनमा 5 वर्षमा म पाउँछु, त्यसलाई यदि 2 वर्षमा पाइहाल्यो भने लस कसलाई छ? कसैलाई छैन। तपाईँको कस्टमर असन्तुष्ट छ, मैले त्यो भन्न खोजेको होइन, सन्तुष्ट छन्, तर तपाईँलाई एकदमै एक्सप्यान्ड हुनको लागि, एक्सप्लोर गर्नको लागि भिजनमा क्ल्यारिटी, भिजनमा प्र्याक्टिस, भिजन बोर्डसँग तपाईँ अलाइनमेन्ट हुनु, यो अझै पनि तपाईँले धेरै बलियो बनाउँछ। यसमा लस केही छैन।
छैन।
ग्रेट। त धेरै अनेस्ट कन्भर्सेसन गर्नुभयो। इन्जिनियर रत्नजीले भन्न सक्नुहुन्थ्यो, होइन? तर तपाईँ हामी यस बक्समा हरेक फ्यामिली मेम्बर बहुत अनेस्ट छौँ, इमान्दार छौँ, यो खुसी लागेको छ। एकदमै जे छ जेन्युन कुरा, छैन मैले गरेको छैन, यो छुटेको छ, जेन्युनली हामी कुरा गर्दैछौँ। ठिक छ। त दुईटा तपाईँलाई काम गर्नु छ। तपाईँको कारणले तपाईँको क्लाइन्टले के सोलुसन पाउँछ त्यो तपाईँले लेख्नु छ एनएनईको लागि। त अहिले डायरीमा लेख्ने प्र्याक्टिस गर्नुहोस्, झुन्ड्याउने काम त ट्रिटमेन्ट पछि गरौँला। र नर्थ इस्टमा तपाईँले आफ्नो भिजन झुन्ड्याउनको लागि पनि भिजन लेख्नु छ। अब हामी ओहो 9:45मै जुम अफ गर्नुपर्ने, हामी 15 मिनट बढी गयो। यो भावनात्मक रूपमा तपाईँहरूसँग कनेक्ट भइहालेको मलाई फिलै हुँदैन। तपाईँहरूको औरा धेरै राम्रो छ, एनर्जी ठिक छ, समय गएको पत्तो हुँदैन। अहिले लाग्दैछ कि भर्खर क्लास जुम ओपन गरेर बसेको छु, अहिले 1 घन्टा अझै जाँदा पनि फरक पर्दैन त्यस्तो महसुस हो। तर तपाईँको फेरि टाइम सेड्युललाई डिस्टर्ब गर्नु भएन, फेरि बिहान बिजनेस सक्सेस ब्लु प्रिन्टको सेसन छ। र तपाईँहरू जुन अहिले न्युमरोलोजीको 7 डेजको बिहान 6 बजेदेखिको सुरु हुँदैछ माघ 23 गतेबाट, त बेसिक, किनकि तपाईँहरू अब वास्तुको कन्सल्ट्यान्ट हुनुहुन्छ, एस्ट्रोलोजी, वास्तु र न्युमरोलोजीमा सबभन्दा सजिलो र सबभन्दा चाँडो रेमेडी दिने न्युमरोलोजी मात्रै हो। हिँड्दा हिँड्दै, ट्राभल गर्दा गर्दै तपाईँ मान्छेलाई प्रभावित गरिदिन सक्ने कला भनेको अङ्क ज्योतिष हो। त बेसिक कोर्समा यसपटक धेरै बढी कुराहरूलाई कनेक्ट गर्दैछौँ। त कम्तीमा बेसिक कोर्सको एडभान्टेजलाई मिस नगर्नु। बिहान यसो 1 घन्टा 6 बजे उठ्नुपर्ने होला, कसैको 7 बजे उठ्ने बानी होला भने उसलाई अलिकति गाह्रो पर्ला। त जसको भ्याउँछ, फेरि कसैको बिहान क्लास छ, कुनै काम छ, त उहाँले आफ्नो काम डिस्टर्ब गर्नु भएन है। तर कुनै काम छैन भने 7 डेज प्राथमिकता राखेर पनि न्युमरोलोजीको त्यस पार्टलाई केही कुरा बुझ्ने प्रयास गर्नुहोस्। ल अब हामी एक दुईजनाको ह्यान्ड रेज, सञ्जोगजीले ह्यान्ड रेज गर्नुभएको थियो। अब कसै कसैको जिज्ञासा छ भने भाइ अब क्वेसन एनएनई र एनीसँग मात्रै गर्नु होला है, र आफ्नो घरको व्यक्तिगत मेरो घर यो शब्दलाई डिलिट, अहिले बन्द, त्यो कुरा नल्याउनुहोस्। सञ्जय सिंहजी, त्यसपछि उर्मिला महर्जनजी।
नमो नमो गुरुदेव।
नमो नमो।
यो टोयलेट, बाथरुम, सेफ्टी ट्याङ्की, भर्याङले धेरै असर गर्छ भन्छ, तिनटै छ, सबभन्दा बढी केले चाहिँ गर्छ गुरुदेव?
सबभन्दा बढी नर्थ इस्टमा डेन्जर भनेको सेप्टिक ट्याङ्क हो, सबभन्दा खतरनाक।
यो त हटाउनै सकिँदैन, जमिन मुनिको कुरा कसरी हटाउने त? हटाउने भन्नुभयो तपाईँले।
होइन, यदि मानव तपाईँसँग ठाउँ छ, हटाउने कुन केसमा मानौ विकल्प छ, ठाउँ छ, त त्यसलाई फुटाएर हटाउन सकिन्छ नि, नसकिने कुरा असम्भव। आजको डे यो संसारमा असम्भव भन्ने शब्दै छैन। कहाँ तपाईँ हुनुहुन्छ? म गर्न चाहदिनँ यो शब्द पोसिबल छ, असम्भव भन्ने शब्द छैन।
टोयलेट बाथरुम र भर्याङ त हटाउन सकिन्छ, यो त जमिन मुनिको कुरा हो यो सबै।
जमिन मुनिको फुटाउन सकिँदैन यस्तो कुरा तपाईँ। जमिन मुनिको कसरी फुटाउने, यहाँ धेरै इन्जिनियर छ, तपाईँलाई आइडिया दिइहाल्छ। तपाईँ चाहनुहुन्छ भने फुटाउन के छ इन्जिनियर रतनजी भन्नुहोस् त, सेप्टिक ट्याङ्क यदि कसैले फुटाउन चाहन्छ भने is it possible or not?
Possible sir.
Possible छ सञ्जय, तपाईँको चाहनामा छ। अब सवाल यो छ कि तपाईँ चाहने कि नचाहने। फुटाउन सम्भव छ, हटाउन सम्भव छ, अर्को ठाउँमा बनाउन सम्भव छ। ल
यति यति कुरा सोध्न आएको।
ल, उर्मिला महर्जनजी, उर्मिलाजी पछि इन्जिनियर सुनिलजी। उर्मिलाजी तपाईँ अनम्युट गर्नुहोस् फास्ट।
नमस्ते नमस्ते गुरुदेव।
नमो नमः, नमो नमः।
गुरुदेव, यो जुन एनी एकदम पावरफुल छ भन्नुभयो होइन सर, जस्तै कि घर बनेको छैन र भर्याङ चाहिँ हामीले नर्थ इस्टमै छ भने त्यसको रेमेडी हुन्छ कि अर भर्याङ क्यान्सल नै गर्नुपर्ने हुन्छ?
हुन्छ हुन्छ, रेमेडी त म तपाईँलाई सेप्टिक ट्याङ्कको पनि दिएर जान्छु।
ओके सर। अनि अर्को एउटा कुरा,
मैले त के भने अहिले सामान्य रूपमा कि यदि सम्भव छ भने टोयलेट सेप्टिक ट्याङ्क फुटाउनु अति उत्तम। यदि सम्भव छैन भने त मेरो वर्ड त्यहाँ थियो कि 100% प्रब्लम म तपाईँलाई आउन दिन्न, 50 to 60% त म रेमेडीबाट डाउन गराइदिन्छु।
ए ओके सर। अनि अर्को एउटा कुरा, जस्तै कि हाम्रो टोयलेट चाहिँ जस्तै कि हाम्रो डिस्पोजल एरिया पार्टमै छ, जस्तै कि साउथ साउथ इस्ट भन्नुभयो हजुरले होइन, टोयलेट चाहिँ त्यहीँ छ, तर जुन हाम्रो मेन म्यानहोल जाने जुन पार्ट चाहिँ नर्थ इस्टमा छ भने त्यो पनि त वास्तु दोष मानिन्छ कि मानिँदैन गुरुदेव?
मानिन्छ नि, मानिन्छ नि।
त्यही त है सर, त्यही दुइटा एउटा कन्फ्युजन थियो। भर्याङ चाहिँ अब एउटा हाम्रो मेरो क्लाइन्टकै एउटा घर हामीले बनाइरहेछौँ, त्यसमा चाहिँ भर्याङ अब ठाउँ नै नभएर हामीले नर्थ इस्टमै राख्नु पर्यो, अरू अप्सन थिएन, सबै मिलेको छ भर्याङ चाहिँ मिलेन, त्यो भएर रेमेडीबाट हुन्छ भने चाहिँ अहिले नै चेन्ज गरौँ भनेर सर।
मजाले हुन्छ, मजाले हुन्छ, मजाले हुन्छ। तपाईँको प्रोफेसन के हो उर्मिलाजी?
म चाहिँ इन्जिनियर हो सर।
इन्जिनियर हुनुहुन्छ, ग्रेट।
हजुर।
ल इन्जिनियर सुनिलजी। सुनिलजी पछि गुरु डुम्रे, त्यसपछि यमुना। ल सुनिलजी अब अनम्युट गर्नुहोस्, अब ट्राई गर्नुहोस्।
गुरु नमो नमः।
नमो नमः।
यो भड्याङ चाहिँ वेस्ट नर्थ वेस्टदेखि इस्ट नर्थ इस्टसम्म छ भने त्यसमा पनि लाग्छ वास्तु दोष गुरु? वास्तु दोष।
भर्याङ कहाँदेखि कहाँसम्म भन्नुभयो?
वेस्ट नर्थ वेस्ट देखि नर्थ इस्ट यस्तो छ।
देखि
भर्याङ त सिधै यताबाट अनि त्यसपछि यता छ।
मतलब WNW देखि लिएर तपाईँको मतलब भन्दै हुनुहुन्छ कि नर्थ वेस्टदेखि लिएर नर्थ इस्टसम्म भर्याङ छ।
यस्तो। हजुर हजुर, घरको।
ठिक छ त, नर्थ इस्टमा छ भने लाग्छ वास्तु दोष।
ए, त्यसको भर्याङ नभत्काइकन रेमेडी हुन्छ?
हुन्छ हुन्छ।
हस् हस्।
अब यो क्वेसन मानौ फेरि सेम क्वेसन गर्नुपर्ने जरुरी नै छैन, कसैको छ भने यो कुरामा अलरेडी म बोलिसकेको छु। ल यमुनाजी, गुरुजी त्यसपछि यमुनाजी।
नमो नमो गुरु।
अनि यमुनाजी नमो नमः।
ए गुरु, एउटा कुरा सोध्न मन लाग्यो। मेरो घरमा चाहिँ नि यो इशान कोणमा चाहिँ नि टोइलेट पनि छैन, भर्याङ पनि छैन, केही पनि छैन, तर मन्दिर चाहिँ नि मजाले बनाएको छु, सानो मन्दिर, तर कौसीमा इशान कोणमै छ, पूर्वतिर हेरेर चाहिँ नि पूजा गर्ने हो। तर हजुरले भन्नुभयो जस्तो मुखबाट निस्केको शब्दबाट कसरी वास्तु दोष पत्ता लगाउने भन्ने कुरा लेखाउनु भयो नि हजुरले, त्यसमा चाहिँ सबै मेरोमा लागु भइरहेछ कि। अनि कसरी मतलब मन्दिर मैले ठाउँमै बनाएको छु, सबै कुरा इशान कोणमा राखेको छु।
अहिले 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 डाइरेक्सन मलाई सक्न दिनुहोस्, त्यसपछि अन्तिम जब डाइरेक्सनमा जान्छु नि त्यसपछि यसको एउटा धेरै पावरफुल फर्मुला बताउँछु। त्यो फर्मुला हेर्ने बित्तिकै हुनसक्छ अहिले तपाईँलाई नर्थ इस्टमा कुनै प्रब्लम छैन, तर पनि नर्थ इस्टको सिम्टम किन मेरो लाइफमा छ, त्यो एउटा मेजर कारण त्यो अहिले डिस्क्लोज गर्न बाँकी छ, त्यो आउँछ।
मेरोमा चाहिँ नि खास इन्ट्रान्स चाहिँ नि हजुरले भन्नुभएको जस्तो अलिकति दोष देखियो है।
होइन, जबसम्म ग्रेडिङ तपाईँलाई म सिकाउँदिनँ तपाईँको डाइरेक्सन कुरालाई म 100% मान्नेवाला छैन, किनकि म हेरिसकेको छु।
मैले
एक से एक दिग्गज व्यक्तिहरू यहाँ जब ग्रिडिङमा उसको माइन्ड 360 डिग्रीमा चेन्ज भइहाल्छ भने त तपाईँ मैले डाइरेक्सन बुझिसकेको छु भन्ने कुरा अहिले हामी त्यति ठिक छ, तपाईँको कुरालाई मैले स्वीकार गरेँ ग्रेडिङ पछि।
होइन, अनि सर, गुरु, यो कौसीमा चाहिँ नि मन्दिर हुन्छ कि हुँदैन? तर इशान कोणमै छ।
मन्दिरको त हामी च्याप्टरमा जाँदैछौँ नि, अहिले त हाम्रो च्याप्टर छ एनएनई र एनई। जस्तै टोयलेटको च्याप्टर आउँछ, बेडरुमको च्याप्टर, सबैको 16 डिभिजन, मन्दिरलाई हामी 16 डिभिजनमा लिएर घुम्छौँ। त मन्दिरको बारेमा अहिले धेरै कुरा हुन्छ। मन्दिरमा तपाईँ के के गर्ने, के नगर्ने, कतिवटा देवता राख्ने, के गर्ने, कसरी गर्ने, कुन दुई चारवटा कुरा राख्दा तपाईँको वाउ भइहाल्छ मन्दिर। अहिलेसम्म तपाईँले नसिकेको मास्टर टेक्निकहरू मन्दिरसँग रिलेटेड पाउनुहुन्छ, don't worry. अहिले मन्दिरको बारेमा हामी नजाने। नर्थ इस्ट र एनएनई दुईटा बुझ्नुभयो नि, त्यससँग रिलेटेड डाउट छ भने सोध्नुहोस्।
होइन, त्यसमा यो नर्थ इस्टमा चाहिँ नि यस्तै के
मन्दिर कहाँ हुनुपर्छ, कहाँ राख्दा राम्रो नराम्रो, यो त मन्दिरको च्याप्टरमा जाने। ठिक छ नि?
हस्।
हस्, ग्रेट। गुरु डुम्रेजी अनम्युट गरेर बोल्नुहोस्। अब अनम्युट गर्नुहोस्, हुन्छ तपाईँको, अनम्युट गर्नुहोस्, अब हुन्छ।
नमो नमो गुरुदेव।
नमो नमः।
कस्तो भने गुरुदेव, जस्तो नर्थ इस्टमा चाहिँ जस्तो घर बनेको ठाउँबाट बाहिर पनि जग्गा छ, जस्तो बरन्डामा होइन, तर घरभित्र चाहिँ सेफ्टी ट्याङ्की छ, तर नर्थ इस्टमै छ। त्यसको बाहिर चाहिँ अब नर्थ इस्टमा चाहिँ त्यो जुन पानी water tank, underground water tank राख्दाखेरिमा त्यसको समस्याको समाधान हुन्छ कि हुन्न?
सेप्टिक ट्याङ्कलाई हटाएर त्यसलाई वाटर स्टोरेज ट्याङ्क बनाउने।
सेफ्टी ट्याङ्क भित्र छ, जस्तो बाहिर अब बरन्डा छ होइन अलिकति,
त्यो समस्या समाधान मतलब सेप्टिक ट्याङ्क पनि राख्ने र एनीमा वाटर ट्याङ्क पनि बनाइदिने।
हजुर, त्यसको अगाडि चाहिँ वाटर ट्याङ्क बनाइदिँदा समस्याको समाधान हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन।
हुँदैन होइन? बाहिरपट्टि जस्तो नर्थ इस्टमा सुरुमा
अहिले मेरो विचारमा यो सबै कुराको त म जान्छु नै। अहिले कुनै स्पेसिफिक घरलाई हेरेर यहाँ एनीमा यो छ, सर्फेस एरिया प्रिन्सिपल हामी बुझ्यौँ, तर इन्डिभिजुअल घरको एनालाइसिस गर्ने कुरा अहिले एउटा दुईवटा च्याप्टर जस्तै तपाईँ एन्ट्रान्स सक्न दिनुहोस्, पुरा तपाईँको टोयलेट, सेप्टिक ट्याङ्क, यो सबै बेडरुम, किचन, यो सबै सकेपछि अनि यसमा हामी आफैमा तपाईँलाई बोल्न लगाउँछु कि ल तपाईँ आफ्नो घरको कुनै घरको हेर्नुहोस् र भन्नुहोस्, अनि सोलुसन पनि तपाईँ पाइसक्नुहुन्छ त्यति बेलासम्म। अनि तपाईँले जति कुरामा अहिले मलाई सोध्ने चाहना छ त्यो सबै कुराको आन्सर तपाईँसँगै रहन्छ।
हुन्छ, हस्, thank you.
अहिले स्पेसिफिक आफ्नो घरलाई लिएर तपाईँ जति मनमा जिज्ञासा छन् यसको सोलुसनै केही दिनपछि तपाईँसँग रहन्छ। अहिले मात्रै फ्लोमा हामी बनाएको रोड म्यापमा मात्रै तपाईँहरू अगाडि बढिदिनुहोस् न। हतराम योगी र लास्ट तेजेन्द्र कुमारजी, अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्।
अनम्युट भयो गुरु। नमो नमो गुरु देव।
नमो नमः।
यो कुनै पनि घरको नर्थ इस्टमा ल्यान्ड पनि लो छ, बाउन्ड्री पनि उसले लो नै होचो नै बनायो, तर अर्कोको बाउन्ड्री अब धेरै अग्लो छ भने त्यस्तो के हुन्छ गुरुदेव?
त्यसले खासै कुनै फरक पर्दैन।
त्यसले खासै फरक पर्दैन। ल त्यति नै गुरु, ल नमो नमो।
तेजेन्द्रजी।
नमो नमो गुरुदेव।
नमो नमः।
मेरो घरमा, मेरो घरको जग्गामा नर्थ इस्टमा इनार छ गुरुदेव है, अनि नर्थ इस्टमा वाटर स्टोरेज ट्याङ्क पनि छ। It's okay Guru?
It's okay, धेरै राम्रो। जस जसको घरमा नर्थ इस्टमा इनार छ, वाटर स्टोरेज ट्याङ्क छ, त्यो सबै फ्यामिली मेम्बर फिजिकल सेसनमा 1 केजी लड्डु खुसीले खुसीले लिएर आउने हो।
Okay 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 sir, okay Gurudev, okay.
यहाँ त लड्डु प्रेमी मान्छेलाई त पुरै चिट्ठा नै परेको छ। फिजिकल सेसनमा त एक दिन त होटलको खाना बचिहाल्छ कि सब लड्डु खाएर चलाउँछ।
Thank you, thank you Gurudev.
Great.
Thank you.
Dil Kumar Maharjanji के छ? मैले लास्ट भनेको थिएँ तेजेन्द्रजीलाई, दिल कुमारजी आउनु, त्यसपछि सुमी थापाजी। ल अब लास्ट गर्नु, समय 10:14, 9:45मा हामी छुटिनु पर्ने, आधी घन्टा एक्स्ट्रा। ल दिलजी बोल्नुहोस्।
गुरुजी नमो नमः।
नमो नमः।
ईशान कोणमा चाहिँ सोकपित छ भने
हो, प्रब्लम हो, वास्तु दोष।
त्यो किचनको पानी, अब नुहाउने पानीको सोकपिट छ भने?
किचन र नुहाउनेको छ भने त्यति डराउनु परेन, टोयलेटको हुनु भएन।
ठिक छ, टोयलेटको छैन।
सुमीजी।
गुरु नमस्ते।
नमो नमः।
गुरु, मैले सोध्नु खोजेको कुरा चाहिँ यो एनएनईमा चाहिँ टोइलेटहरू भयो भने चाहिँ के हुन्छ होला? त्यो पनि एनई जस्तो डेन्जर हुन्छ त?
एनी भन्दा अलिक कम हुन्छ, तर डेन्जर हो नि। तपाईँको जुन सोलुसन दिने, तपाईँको हातबाट, तपाईँको मुखबाट कसैको लागि गरिने काम, बोलिने शब्दबाट उसले कम सोलुसन पाउने। र यो नर्थ र नर्थ इस्टको एक्ज्याक्ट सेन्टरको एरिया हो, यो पनि धेरै महत्त्वपूर्ण एरिया हो। सकेसम्म यहाँ टोयलेट सेप्टिक ट्याङ्क नहुनु राम्रो, तर एनी जस्तो डेन्जर छैन, एनी भन्दा अलिकति कम डेन्जर छ।
यसलाई के रेमेडीहरू गरेर गर्न सकिन्छ त एनएनईको टोइलेटलाई?
मजाले मजाले।
सकिन्छ है गुरु?
छविजी, लास्ट।
नमो नमः गुरुजी।
नमो नमः।
मैले यहाँ सोध्न खोजेको धेरै जसो प्रश्नहरू अगाडि साथीहरूले सोधिसक्नु भयो।
धेरै राम्रो।
त्यसको लागि नि धन्यवाद छ सबैले। अनि एउटा सानो जिज्ञासा चाहिँ, यो मैले कोही कोहीलाई चाहिँ यो वास्तु गर्दाखेरि डिभोर्स रुम भनेर भनिएको त्यो टेक्निकल टर्म सुनेको छु होइन। यो जस्तै हजुरले अब नर्थ इस्टमा र नर्थ नर्थ इस्टमा कपलको भर्खर न्युली म्यारिड कपलको बेडरुमहरू बनाउनुहुन्न, त्यो अध्यात्म अथवा सिङ्गल बच्चाहरूको लागि ठिक हुन्छ भन्ने हिसाबले त्यसलाई हामीले डाइरेक्टली डिभोर्स रुम भन्न मिल्छ त?
डिभोर्स रुम भन्न त मिल्दैन, डिभोर्स त डाइभोर्सकै केसमा जाँदैन, तर अलिकति सम्बन्धमै रहन्छ। तर नयाँ विवाह गरेको जोडीको जसरी श्रीमतीको श्रीमानमा, श्रीमानको श्रीमतीमा ध्यान रहनुपर्ने होइन, त्यो कमी हुन्छ। अब त्यो सम्बन्धी विच्छेद गरिहाल्छ, त्यो केसको सिर्जना त नहोला, तर बिस्तारै बिस्तारै त्यो आकर्षण घट्छ र अलिकति स्पिरिचुअलमा टाइम बढी दिने, श्रीमानलाई टाइम कम दिने, श्रीमतीलाई टाइम कम दिने, त्यो खालको अलिकति दूरी चाहिँ बन्छ। त्यसलाई सिधै डाइभर्स रुमै भनेर त भन्न सुहाउँदैन।
जे होस्, यस्तो भनेर कुनै रुम हुन्छ त वास्तुमा?
हुँदैन, हुँदैन।
हस्, धन्यवाद।
डन। ओके, सो सबै फ्यामिलीलाई इष्टदेव आराध्य देव गुरु महादेवको अनुकम्पा रहिरहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्। नमो नमः। जय शिव शम्भो, जय गुरुदेव, जय महादेव।
नमो नमः, नमो नमः, नमो
नमो नमः। जय शिव शम्भो, जय
जय शिव शम्भो, जय गुरुदेव, जय महादेव।